नेपाल शेयर खबर लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि आफ्नो समयअनुकूल सुन्न सक्नुहुन्छ। सधैँ जस्तै आज पनि नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेका छौँ। यहाँहरूले प्रत्यक्ष रूपमा सुन्ने साथीहरूले च्याट बक्समा सल्लाह, सुझाव र प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ भने युट्युब मार्फत सुन्ने साथीहरूले आफ्नो सुझाव, प्रतिक्रिया र सल्लाह लेख्न सक्नुहुन्छ। हामीले बेला बेलामा युट्युब मार्फत र प्रत्यक्ष रूपमा यहाँ त लेखिएका, उल्लेख गरिएका सुझाव, सल्लाह र नयाँ समाचारहरू केही छन् भने पनि उल्लेख गर्नुहोला। सकेसम्म ती सबैलाई समेट्ने कोसिस गर्नेछौँ। सधैँ जस्तै कार्यक्रममा सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा यदि डाक्टर साहब आउनुभयो भने उहाँको मिनिङफुल र इन्साइटफुल न्युज सुन्छौँ। यदि आउनु भएन भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू सकेसम्म धेरै पस्कने कोसिस गर्नेछु भन्दै कार्यक्रमको उत्तरार्धमा हुनेछ कवि अर्जुन पराजुलीको तातो कविता, त्यसपछि गएर प्रेरक प्रसङ्ग हुनेछ भने यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्ट पनि हुनेछ। राष्ट्र ब्याङ्कका कुनै डेटाहरू परिवर्तन भएका छन् भने ती डेटाहरू पनि खोजी खोजी भए पनि पस्किने कोसिस गर्नेछु भन्दै लागौँ आजको दिन राशिफल र पञ्चाङ्ग लागि। आज विक्रमसम्म 2081 साल पौष 25 गते हो, सोमबारको दिन हो। इस्वी सम्वत सन् 2024 डिसेम्बर 30 तारिक छ। नेपाल सम्वत 1145 छ। दक्षिणायन हेमन्त ऋतु चलेको छ। शीर्षाके 1946 पौष कृष्ण पक्ष हो। तिथि आज औँसी हो। 53 घडी 11 पलासम्म रातको 4 बजेर 12 Minute उपरान्त प्रतिपदा रहनेछ।
Good morning, doctor. Morning, doctor.
नक्षत्र मूल परेको छ। 44 घडी 29 पलासम्म रातको 12 बजेर 39 मिनट उपरान्त पूर्वाषाढा नक्षत्र रहनेछ। अब जाउँ, आज बिहान काठमाडौँमा सूर्योदय भयो 6 बजेर 56 मिनटमा भने सूर्यास्त बेलुकी 5 बजेर 17 मिनटमा हुनेछ। दिनमान 25 घडी 53 पलाको रहनेछ। बिस्तारै दिनहरू लामो हुँदै गइरहेको छ भन्दै आजको बार बेलातिर लागौँ। आजको बार बेलामा बिहान 6 बजेर 56 मिनटसम्म अमृत बेला थियो। बिहान 6 बजेर 57 मिनटदेखि बिहान 8 बजेर 13 मिनटसम्म काल बेला छ, जुन अहिले चलिरहेको छ। बिहान 8 बजेर 14 मिनटदेखि बिहान 9 बजेर 31 मिनटसम्म शुभ बेला छ। बिहान 9 बजेर 32 मिनटदेखि बिहान 10 बजेर 49 मिनटसम्म रोग बेला, बिहान 10:50 देखि 12:06 सम्म उद्वेग बेला, बिहान 12:07 देखि 1 बजेर 24 मिनटसम्म चर बेला, 1 बजेर 25 मिनटदेखि 2 बजेर 42 मिनटसम्म लाभ बेला छ। 2 बजेर 43 मिनटदेखि दिउँसो 3 बजेर 59 मिनटसम्म अमृत बेला हुनेछ। 4 बजेर 0 मिनटदेखि 6 बजेर 59 मिनटसम्म चर बेला हुनेछ भनेर भनिएको छ। शुभ कार्य तथा यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला भनेर ज्योतिषी दुर्गा भण्डारीले भन्नुभएको छ। राहुकालको समय बिहान 8 बजेर 13 मिनटदेखि बिहान 9 बजेर 31 मिनटसम्म राहुकालको समय रहेको छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला भनेर उहाँले जानकारी गराउनु भएको छ। आजको ब्रह्ममुहूर्त छ 5 बजेर 20 मिनटदेखि बिहान 6 बजेर 8 मिनटसम्म यो ब्रह्ममुहूर्त रहेको कुरा पनि जानकारी आयो भन्दै लागौँ सिधै आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि, काम बिग्रिने तथा मान सम्मानमा आघात पुग्न सक्छ, विशेष ध्यान दिनुहोला। व्यापार व्यवसायमा भने जस्तो आम्दानी हुने छैन। पढाइ लेखाइमा तपाईँ आफ्नै कारणले बिग्रिनेछ। धर्म तथा आध्यात्मतिर चासो रहे पनि गलत व्यक्तिहरूले प्रयोग गर्न सक्छन्, विशेष ध्यान दिनुहोला। वृष राशि, अनावश्यक विषयमा विवादमा फस्ने योग रहेको छ, ख्याल गर्नुहोला। सवारी साधन तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुपर्नेछ, दुर्घटना हुने योग रहेको छ। माया प्रेममा गोप्य कुरा मनमा राख्न नसक्दा मनमुटाव पनि बढ्नेछ। मिथुन राशि, चलिआएका परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। इच्छाशक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पुरा गर्न सकिनेछ। विशेष समारोह बीच प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। भेटघाट, खानपान तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। प्रेम र मित्रताको गाँठो कसिलो भएर जानेछ। खाद्यान्न, पहिरन, गरगहना तथा निर्माण सम्बन्धी काममा मनज्ञ लाभ लिन सकिनेछ। कर्कट राशि, व्यवसायमा लगानी बढाउँदा मनज्ञ लाभ हुनेछ। प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्ततः तपाईँकै पक्षमा नतिजा आउँदा मन खुसी हुनेछ। पठन पाठनमा अलि मन नजाँदा गृह कार्यहरू समयमा सकाउन मुस्किल पर्नेछ। विवाद तथा प्रतिस्पर्धामा विपक्षीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। सिंह राशि, सन्तान तथा परिवारले तपाईँको काममा खासै सहयोग गर्ने छैनन् भने तपाईँको आलोचना गर्नेहरू बढ्ने ग्रहयोग रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा दैनिक काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा धोका हुनेछ भने घर परिवारका आफन्त तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ।
कन्या राशि, घर जग्गा तथा पैतृक सम्पत्तिमा विवाद बढ्ने ग्रह योग रहेको छ। सवारी साधनको प्रयोग गर्दा विशेष ख्याल गर्नुहोला। नसोचेको घटना घट्न सक्छ। राजनीति तथा समाजसेवामा तपाईँको प्रभाव कमजोर भएर जानेछ। उच्च महत्वाकांक्षाले समस्या निम्तिन सक्छ, ध्यान दिनुहोला। प्रेममा सामान्य विवाद बढ्नेछ। तुला राशि, नयाँ काम गरी मनगे धन आर्जन गर्न सकिनेछ। साथीभाइको सहयोगले राम्रै सहयोग जुटाउन सकिनेछ। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय मिल्नेछ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइनेछ। परिवारजनका आकांक्षा तथा इच्छाहरू पुरा गर्न सकिनेछ। वृश्चिक राशि, स्वास्थ्यमा समस्या आई दैनिक कामकाज गर्न नसकिने हुनाले रुपियाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ। बोल्दा वा कुनै पनि प्रस्तुतिमा भाग लिँदा प्रशस्त तयारी गर्नुहोला। कमजोरी गरेको वा भएको आभास हुनेछ, तर पनि व्यापारबाट मनगे नाफा कमाउन सकिनेछ। अब धनुराशि, समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लाग्ने योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिने तथा लगानी गर्ने वातावरण बनाउन सकिनेछ। मकर राशि, खानपान तथा मौसमको ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा अग्रजको स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्ने योग रहेको छ। माया प्रेममा धोका हुनेछ भने जीवनसाथीसँग मनमुटाव बढ्नेछ। विदेशी भूमिमा गरिने काम वा अध्ययनबाट लाभ हुनेछ। कुम्भ राशि, नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। विभिन्न ठाउँबाट कामहरू प्रशस्त आउनेछन् भने प्रशस्त रुपियाँ पैसा कमाउने योग रहेको छ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने साथीभाइसँगको सम्बन्धमा विश्वासको वातावरण बन्नेछ। अब अन्तिम राशि मीन राशि, उत्पादनमूलक क्षेत्रमा लगानी गरी प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। व्यापार व्यवसाय भने जस्तो नाफा कमाउन भने सकिनेछ। छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। समयको सदुपयोग गर्दै परिवार तथा आफन्तका साथ समय व्यतीत हुने तथा रमाइलो ठाउँको भ्रमण हुनेछ भन्ने जानकारीसँगै यहाँहरू सबैको दिन शुभ रहोस्। र आजको दिन राशिफल र पञ्चाङ्ग पढेर सके। डाक्टर केशव श्रेष्ठको उपस्थिति अहिलेसम्म देखिएको छैन। डाक्टर साहब कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, कुनै जानकारी पनि लिन सकिएको अवस्था नभएको कुरा पनि मैले जानकारी गराउन सक्छु। गौरवजी, यदि डाक्टर साहब आउनुभएको छ भने डाक्टर साहबलाई माथि तान्नु होला, म यता अगाडि बढाउनतिर लाग्छु। र बिचमा एउटा जानकारी पनि छुस्स प्रस्तुत गर्छु। तपाईँहरूले अस्ति को शुक्रबार जुन भोट गरेर अत्याधिक मतका साथ यहाँहरूले विजयी गराउनु भएको थियो र फाइनलमा प्रवेश गराउनु भएको थियो, सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज सोमबार अहिले 8:15 देखि 9:15 सम्म उता राजनीतिक विधाबाट र अर्थबजारको विधाबाट चुनिएका दुईजनाको फाइनल प्रतिस्पर्धा आज हुँदैछ। 8:15 देखि 9:15 को बिचमा साझा चौतारी भन्ने रुममा च्याट बक्समा गएर तपाईँलाई मनपर्ने दुईजना मध्ये एकजनालाई भोटिङ गर्न सक्नुहुन्छ। म पनि उम्मेदवार बनेको छु भन्ने कुरा यहाँहरूलाई थाहा छ। फाइनल प्रतिस्पर्धी भन्नुपर्छ, अब त उम्मेदवार मात्रै भनेर हुँदैन। यहाँहरूको माया ममता र त्यो साथ सहयोगको अपेक्षा गरेको छु र त्यो साथ सहयोगसँगै यहाँहरूको इच्छा आकाङ्क्षामा तुषारापात गर्ने छैन भन्ने कुराको प्रतिबद्धता मेरो सधैँभरि छँदै नै छ। अब यति भन्दै जाउँ, आजको सुरुवातको आजको खबर एउटा अन्नपूर्ण पोस्टबाट आज राष्ट्रपतिले दिएको सन्देशबाट सुरु गर्छु। समृद्ध मुलुक निर्माण गर्न गुरुङ समुदायले निर्वाह गरेको भूमिका प्रशंसनीय छ भनेर राष्ट्रपतिले शुभकामना सन्देश जारी गर्नुभएको छ। आज तमुलोसार हो, यहाँहरू सबैलाई थाहा छ र तमुलोसारको अवसरमा सम्पूर्ण नेपालीहरूमा यो तमुलोसारको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब लागौँ नियमित प्रस्तुति। अनलाइन खबरको आजको पहिलो खबर छ अधिवेशन छलेर अध्यादेश भन्ने शीर्षकमा सरकारले नियमित अधिवेशन बोलाएर नै सहकारी सम्बन्धी विधेयक ल्याउन सक्थ्यो। संसदीय प्रक्रिया छुट्याउन फास्ट ट्र्याकमा ऐन पनि बनाउने अभ्यास भए पनि तर नियमित अधिवेशन नबोलाई सरकारले अधिवेशन छलेर अध्यादेश ल्याएको हो भनेर सहकारी सम्बन्धी अध्यादेश जुन आएको छ त्यो अध्यादेशको विषयमा भएका टीका टिप्पणीहरू सामूहिक सञ्जाल र समाचारहरूमा धेरै छन्, मैले जानकारी गराउने कोसिस गरेँ। अब एउटा विचार छ अनलाइन खबरमा, शेरबहादुर र गगन मिल्नु खराब होइन भनेर पुरञ्जन आचार्यले भन्नुभएको रहेछ। 14औं महाधिवेशन पश्चात डाक्टर शेखर कोइराला र गगन थापा समूह पार्टी सुधार्न एजेन्डा तय गर्नुपर्ने बाटो थियो, तर बनाएको देखिएन।
पार्टी सुधारका साझा एजेन्डा बन्न नसके पनि राष्ट्रिय एजेन्डा बन्नुपर्ने थियो। पार्टी र देशका लागि शेखर र गगनबीच साझा एजेन्डा भएनन्। महाधिवेशनपछि नेताद्वयबीच यथोचित छलफल हुन सकेन। कम्युनिकेसन ग्याप हुँदा दुवैतिरका व्यक्तिले चलखेल गरेर काफी अवसर प्राप्त गरे। गगन सभापति हुँदा आफ्नो स्वार्थ पुरा हुने एक थरी भन्छन् भने शेखर भन्दा अर्का थरी हुन्छन्। गगन महामन्त्री भइसक्दा पनि आफ्नो स्वार्थ पूर्ति नभएको कैयनलाई लाग्दो होला। पदाधिकारीमा सर्वाधिक मत ल्याएर महामन्त्री जितेका गगनको हैसियत पार्टीबाट टिकट दिँदा देखियो भनेर सोच्ने पनि छन्। शेखरले 40% मत ल्याएर पनि पार्टीमा हस्तक्षेपकारी भूमिका गराउन सकेनन्। तर यी दुवै एकताबद्ध भएको बेला मात्र हस्तक्षेपकारी भूमिका त्यो बेला सम्भव हुन सक्थ्यो। एकबद्धता बनाउने माध्यम पार्टी र एजेन्डा राष्ट्रिय एजेन्डा बन्न सक्थ्यो। पार्टीभित्र विसङ्गति, विचलन, अन्याय काफी छ। टिकट वितरण, समानुपातिक उम्मेद्वार छनौट, पदाधिकारी चयन लगायतमा विसङ्गति रहेको छ भनेर धेरै कुराहरू उल्लेख गरिएको छ। धेरै अलि लामो छ, मैले जानकारी दिने काम गरेको छु। विचार भन्ने शीर्षकमा शेरबहादुर र गगन मिल्नु खराब होइन भनेर लेख्नुभएको पुरञ्जन आचार्यको यो लेख थियो। उहाँको फोटोसहित यो खबर अगाडि बढ्छ, हेर्नुहोस्। यति नै। अब देशभरि भएको आर्थिक गतिविधि त व्यापक छ। देशभरि मेला महोत्सव सुस्ताएको अर्थतन्त्र चलायमान बनाउने औजार भनेर यो अच्युतपुरीले लेख्नुभएको लेख हो। अहिले जहाँ तहीँ देशभरि मेला महोत्सवहरू भइरहेको छ। समाचार अगाडि बढ्छ। मुलुकको पर्यटकीय राजधानी पोखरामा आइतबारदेखि ड्रागन बोट रेस फेस्टिभल सुरु भएको छ। नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस दोस्रो संस्करण हो यो। नेपाल र उत्तरी छिमेकी चीनबीच सांस्कृतिक तथा जनस्तरसम्मको सम्बन्ध सुमधुर बनाउँदै नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले दोस्रो संस्करणको फेस्टिभल सुरु गरिएको आयोजकहरूले भनेका छन्। नेपाल पर्यटन बोर्ड, नेपाल स्थित चिनिया दूतावास, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाले यो फेस्टिभल आयोजना गरेका हुन्। यसै प्रतियोगिताका खेलाडी बोकेर 11 पुसमा छेन्दुबाट सिचुवान एयरलाइन्सको एयरबस 319 जहाज पोखरामा ओर्लिएको थियो। उता पोखरामा यति बेला हट एयर बेलुन महोत्सव पनि जारी छ। पोखरा पर्यटन परिषदसँगको सहकार्यमा बेलुन नेपाल प्रालीले आयोजना गरेको यो महोत्सव अघिल्लो सातादेखि नै चलिरहेको छ। यो जनवरी 1 सम्म जारी रहने बताइएको छ। 15 देशबाट 17वटा हट एयर बेलुन ल्याएर आयोजना गरिएको यो महोत्सव हट एयर बेलुनको नेपालमा आयोजना गरिएको अहिलेसम्मको बृहत मेला हो। यसले पोखराको तुलनात्मक रूपमा नयाँ उत्पादन हट एयर बेलुनलाई अन्तर्राष्ट्रिय प्रडक्ट बनाउने आयोजकको अपेक्षा पनि रहेको छ भनेर भनिएको छ। पोखरामै अङ्ग्रेजी नयाँ वर्ष 2025लाई लक्षित गरी 26औं सडक महोत्सव पनि सुरु भएको छ भनेर भनिएको छ। यो महोत्सव जनवरी 1 तारिकसम्म चल्नेछ भनेर भनियो। उता नेपालको अर्को पर्यटकीय सहर सौराहामा यति बेला हात्ती तथा पर्यटन महोत्सव सुरु भएको छ। क्षेत्रीय होटल सङ्घ सौराहाको आयोजनामा यो महोत्सव आयोजना गरिएको हो भने चितवनको मेघौलीमा अहिले भरतपुर भ्रमण वर्ष 2024 को वार्षिक उत्सव तथा रैताने खाना महोत्सव पनि चलिरहेको छ। गत शुक्रबारदेखि सुरु भएको महोत्सव 5 दिनसम्म चल्नेछ भनेर यता भनियो। त्यस्तै लुम्बिनी प्रदेशमा मुख्य सहर बुटोलमा अहिले औद्योगिक व्यापार मेला जारी छ भनेर भनिएको छ। बुटोलमा आयोजना हुने मेला तथा महोत्सवको विशिष्ट पहिचानलाई व्यापकता दिन र यस क्षेत्रको उद्यमशीलता विकासका माध्यमबाट नयाँ औद्योगिक लगानी र व्यावसायिक क्षेत्र खोजी गरी रोजगारीका अवसर सिर्जना गर्न अझ परिष्कृत रूपमा मेला आयोजना गरिएको आयोजकहरूले बताइरहनु भएको छ भनेर भनिएको छ। काठमाडौँ उपत्यकाभित्र हेऱ्यो भने कोटेश्वरमा प्रथम महोत्सव आयोजना गरियो र यसले स्थानीय आफ्नो पहिचान स्थापित गराउन र कोटेश्वरलाई आफ्नो पहिचान स्थापित गराउन, स्थानीय उत्पादनलाई बिक्री गराउन महोत्सव फलदायी हुने कुरा त्यहाँ भएका वक्ताहरूले विश्वास व्यक्त गरेका थिए भनिएको छ भने भक्तपुरमा शुक्रबारदेखि मध्यपुर महोत्सव 2081 सुरु भएको छ भन्ने कुरा छ। स्थानीय खाना, स्थानीय प्रवर्धन उत्पादनहरू प्रवर्धन गर्ने कुराहरू मुख्य एजेन्डाहरू छन् भन्ने कुराहरू छ। त्यस्तै धेरै लामा देशभरि महोत्सव छन्। मैले यसो स्याम्पल रूपमा अलिअलि पढेँ। देशभरि अहिले यो पिकनिक जाने भने जस्तै यो मेला महोत्सव अत्याधिक चलिरहेको छ। यसले आन्तरिक अर्थतन्त्र चलायमान बनाउँछ भनेर विज्ञहरूले भन्नुभएको छ। अब अस्तिदेखि यो बाघको कुरा आएको थियो, मान्छे खुवाएर बाघ पाल्न सकिन्न भन्ने प्रधानमन्त्रीको भनाइ पछि बाघको आक्रमणबाट महिलाको मृत्यु भन्ने यो खबर आएको छ। यो खबर आएको हेटौँडाबाट मकवानपुरको पश्चिम क्षेत्र स्थित मनोहरी गाउँपालिकामा बाघकै आक्रमणबाट एक वृद्ध महिलाको ज्यान गएको छ। मनोहरी 5 बसन्तपुरको गुम्बा टोलमा बाघको आक्रमणबाट धनबहादुर रुम्बाकी श्रीमती 72 वर्षीय कान्छीमाया रुम्बाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ भनेर भनिएको छ। रुम्बालाई आइतबार साँझ 5 बजीतिर घर नजिकैको खोल्सामा बाघले आक्रमण गरेको जनाइएको छ। बसन्तपुरको गाउँ यति बेला त्रसित बनेको छ। ल, यो समाचार पनि मैले पढेँ। हिजो आज त काठमाडौँ उपत्यकामै चोबारको डाँडातिर, गल्लीतिर सबैतिर बाघ आउन थालेका छन्। अब जङ्गलमा त बाघ धेरै भए, जब घर घर आउन थाले, देशमा नेता धेरै भए, नेतालाई चाहिँ विदेश लानु पर्यो भनेर विदेश लाने मान्छे कोही छैन हो, देशका नेता धेरै भएर गाह्रो। अब छिमेकी मेयर, काठमाडौँका मेयरलाई त गाली गरे गरे गर्छन्, सतो सराप गर्छन्। हेर्नुहोस् यी अहिलेका ठुटेले, ठुटे पनि होइन ठुटे नेता भन्नुपर्छ हेर्नुहोस् देशका।
अब छेउैको सँगैको नगरपालिका नागार्जुनका मेयर बस्नेतमाथि 9 करोड रुपियाँ घुस खाएको आरोप भनेर 13 करोड रुपियाँ सम्पत्ति शुद्धिकरणको अर्को पनि मुद्दा छ भन्ने कुरा छ। अख्तियारले उनीमाथि 9 करोड 22 लाख रुपियाँ घुस लिएको आरोप लगाएको छ। अख्तियारले उनीमाथि पद्मा मर्चेन्ट प्राली र त्यसका सञ्चालक राजु प्रसाद कणेलबाट लाभ लिएको आरोप समेत लगाएको छ भनेर भनिएको छ। स्थानीय बासिन्दाहरूलाई कम मूल्यमा जग्गा बेच्न लगाई एक हाउसिङ व्यवसायीलाई फाइदा पुर्याएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले उनीमाथि 9 करोड 22 लाख रुपियाँ घुस लिएको आरोप लगाएको छ। अख्तियारले उनीमाथि पद्मा मर्चेन्ट कम्पनी प्राली र त्यसका सञ्चालकलाई बाट लाभ लिएको आरोप समेत लगाएको हो भनिएको छ। त्यो पैसा चाहिँ सर्लक्क लगेर ब्याङ्कमा जम्मा गर्दा रहेछन्, कति बाटा र तिनले कसरी कसरी यो पैसा लिए, यसको जालो कस्तो थियो भनेर एउटा स्केच पनि बनाइएको छ। प्रतिवादीहरू मोहनबहादुर बस्नेत र उर्मिला बस्नेतले घुस लिएको रिश्वत बापत लिएको रकम रु भनेर त्यो रकमको माथि छ र त्यो रकम कसरी उठ्यो, कहाँ कहाँ गयो, के के गरियो, कुन कुन ब्याङ्कमा जम्मा भयो भन्ने कुराको पुरै त्यो चार्ट बनाएर हालिएको छ। हेर्नुहोस्, देशको बालेनलाई चाहिँ गाली गर्न छोड्नुहुन्न, यति काम गरेपछि आफ्ना चाहिँ खोकीले च्याप्ने, बालेनलाई चाहिँ गाली गरेपछि खाना खाएको पच्छ भन्ने कुरा हेर्नुहोस्। यस्ता छन् हेर्नुहोस् देश मेयर एउटा बालेनलाई लखेट्छन् चोराखन्तीहरू। अब शेयर बजार 2609 अङ्कमा झरे शेयर बजार 4.5% घट्यो फाइनेन्स समूह भनेर फाइनेन्स समूहका लगानीकर्ताको एकदमै पैसो सकिएको समाचार रहेछ यो। हिजोको कारोबार हेऱ्यो भने दिनभरि ल्याङल्याङ, बेलुका पछि घमऱ्याङ्ग हाम फाल्यो। हेर्नुहोस्, साताको पहिलो दिन शेयर बजार आइतबारको शेयर बजार साताको पहिलो दिन आइतबारको शेयर बजार 21.12 अङ्कले घट्यो। सो अङ्कको कमीसँगै नेप्से परिसूचक 2609मा कायम भयो। कारोबार भइरहँदा बजार 12:45 बजे 2640 अङ्क पुगे पनि अडिन सकेन। 12:45 बजेपछि बजारमा बिक्री चाप बढ्दा परिसूचक घट्न पुगेको हो भनियो। सबैभन्दा धेरै फाइनेन्स समूह घट्यो भन्ने कुरो छ। त्यसपछि विकास ब्याङ्क पनि पछि पछि छ। हिजो बढेका समूह त के छन्, त्यो पनि घट्यो भन्ने मात्रै छन्, अलिअलि माइक्रो फाइनेन्स समूह बढेको रहेछ। यस्तै यस्तै छ हो, टाउको समाउने बहनी के भएको भन्ने एकले अर्कालाई सोध्ने। अब कर्णाली विकास ब्याङ्क, कर्णाली विकास ब्याङ्कमा 1 अर्ब 26 करोड अपचलन भनेर यो अपचलन गरेका चारजना व्यक्तिहरू बायाँबाट क्रमशः दिनेश कुमार रावत, वेद प्रसाद ठकुरी, राजेन्द्र वीर राय र निरञ्जन विक्रम शाह, यी चारजनाको फोटो छ। हेर्दाखेरि मान्छे त अनुहार त राम्रो छ, अनुहार राम्रो भएर बेहोरा राम्रो हुँदो रहेनछ। नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेको कर्णाली विकास ब्याङ्कका पूर्व कार्यकारी अध्यक्ष, पूर्व र वर्तमान प्रमुख कार्यकारी अधिकृत सिइओ र पूर्व वित्त विभागको प्रमुखको मिलेमतमा 1 अर्ब 26 करोड रुपियाँ अपचलन भएको तथ्य खुलेको छ। ब्याङ्क सञ्चालक समिति अध्यक्ष डाक्टर ओमप्रकाश मिश्र संयोजकत्वमा गठित विशेष छानबिन समितिले कर्णाली विकास ब्याङ्कको अन्य ब्याङ्कमा रहेको खातामा रहेको रकम तथा ब्याङ्कको कोर ब्याङ्किङ प्रणाली सिबिएसमा प्रविष्ट रहेको रकमबीच अन्तर निकाल्दा करिब 1 अर्ब 26 करोड रुपियाँ अपचलन भएको प्रारम्भिक अनुमान गरिएको छ। लु, डेटाबेसमा भएको पैसा र फिजिकल भएको पैसा त यति फरक छ, अझ अपचलन त कति होला हेर्नुहोस्। देश यस्तो ताल छ, ताण्डव गर्छु भनेर हाण्डव गरेछन्। मैले त बिहानै भनेको थिएँ, ताण्डव भन्दा बित्तिकै डराउनुपर्छ भनेको, हिजो डरै देखियो है त। ल, कर्णालीको कुरो पनि सकियो, कति कर्णाली कर्णाली गर्नु हेर्नुहोस्, अब कतिवटा कर्णाली हुनु नि देशमा गाह्रो छ। ब्याङ्किङ प्रणालीबाट 70 अर्ब तरलता खिच्दैछ राष्ट्र ब्याङ्कले। ल हेर्नु, यो समाचार पढ्न पनि दिक्क लाग्न थालिसक्यो। 2 वर्ष भयो पैसा तानेको तानै छ, कतिसम्म तान्ने, चैतको 23 गतेसम्म तान्ने होला, त्यसपछि त अनि हान्ने होला। कहिले जाला मुसामुखे बिरालो हेर्नुहोस् भन्ने कुरा आयो। कालीमाटीमा गोलभेडा सस्ती हो, खुसी हुनुहोस् गृहिणीहरू भन्ने कुरा आएछ। कालीमाटीमा गोलभेडा सस्ती हो, यस्तो छ तरकारीको भाउ। गोलभेडा सस्तो भएछ, कति पुगेछ? कालीमाटी होलसेल बजारमा गोलभेडाको भाउ सस्तिएको छ। सानो गोलभेडाको भाउ अघिल्लो दिनको तुलनामा आइतबार करिब 22% घटेको छ। कालीमाटी फलफुल तथा तरकारी विकास समितिका अनुसार सानो स्थानीय गोलभेडा प्रति किलो 40 भारतीय 40 र भारतीय सानो गोलभेडा 60 रुपियाँ छ। ल, 40 भनेपछि त 70-80 रुपियाँमा त पाइन्छ होला भन्ने कुरा आयो। हेर्नुहोस्, अरू समग्र यहाँ छ। सानो गोलभेडा प्रति केजी 50, अधिकतम 60, सानो गोलभेडा तराईतिरको मिनिमम 50, बढीमा 60। ल ल, तल आएछन्, 100भन्दा तल रहेछन्। 100भन्दा माथि मटर कोसा रहेछ 130देखि 140 रुपियाँसम्म। त्यसपछि गएर अर्को घिउसिमी रहेछ 140देखि 150सम्म, अलिक महँगा भनेको। तिते करेला पनि 100भन्दा माथि रहेछ, परवर पनि 100भन्दा माथि रहेछ, मलाई त बिल्कुल मन पर्दैन। भिन्डी पनि 100भन्दा माथि रहेछ, हेर्नुहोस् यो पनि कुरो आयो। पिँडालु पनि 100 रुपियाँभन्दा माथि रहेछ, अरू सबै 100 रुपियाँभन्दा तल छ। त्यसपछि च्याउ डल्ले 250देखि 300 रुपियाँ, ब्रोकाउली त 50देखि 60 रुपियाँ, ल यो सस्तो रहेछ। र अर्को कन्ने च्याउ हेऱ्यो भने 100देखि 120 रुपियाँ, तरुल 70देखि 80 रुपियाँ, बकुल्ला 110देखि 120 रुपियाँसम्म। तरकारीको मूल्य अलिकति कम आएछ। ल यसमा 20 रुपियाँ थपेर तपाईँ हाम्रो माझ ल्याउँछन् होला भन्ने कुरो सँगै ल अब हामी जान्छौँ 20 सालका सामग्रीहरू पढ्न। आज समाचार सुनेर मात्रै हुन्न, 8:15 बजेसम्म समाचार सुनिरहनु पर्छ र साझा चौतारीको रुममा गएर त्यो च्याट बक्समा दुईजना उम्मेदवार मध्ये एकजनालाई मतदान गर्नुपर्ने पर्नेछ। म पनि त्यो फाइनलिस्ट छु, यहाँहरू सबैलाई थाहा नै छ। अस्ति सबैले मतदान गर्नुभएको थियो। अभूतपूर्व सहभागिताको लागि त यहाँहरू सबैलाई धन्यवादको त्यो नदिइरहन सकिँदैन भन्ने कुराको जानकारी पनि छ। भन्दै लागौँ 20 सालको आजको पहिलो खबर। फेरि बजाइँदैछ सरकार ढल्ने बेमौसमी बाजा, तर यी दुईले नचाहेसम्म सम्भव छैन भनेर समाचारको शीर्षक। ती दुई भनेका शीर्ष दुई नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली, यी दुईजनाले चाह्यो भने जे नै हुनसक्छ, अरू उफ्रेर केही नै हुन्न, यो जति उफ्रे पनि ब्यागुतो कुवाको कुवैभित्र हो भनेर समाचार भनिएको होला। मैले शीर्षक मात्रै पढेँ। मनी फ्लोमा ओभरसोल्ड जोन नजिक रहेको बजारले कति कतिमा छ अबको सपोर्ट हेर्नुहोस्। ओभरसोल्ड हुने गरी बेचेका छन्, बेच्न पनि नराम्रोसँग बेचे हेर्नुहोस्। मनी फ्लो नै 25.91 मा आएछ। अस्ति अस्ति 80-85 हुँदाखेरि बुटुङ टुङ किने किने गर्थे, ए केही फरक पर्दैन 80-85 100सम्म जान पाउँछ भन्थे। अहिले 25मा आएर पनि बेचिरह अवस्था छ। ल यति भनेपछि पुग्छ हो, धेरै गर्नुपर्छ, यति भएपछि बुझियो। नेप्सेमा दोहोरो अङ्कको गिरावट, जानकार भन्छन् बजारमा पुस मसान्तको दबाब। यो जानकारको चाहिँ यिनको नाम मात्रै पढ्न मन छ मलाई। हेर्नुहोस्, वीरेन्द्र विष्ट रहेछन् एकजना, निमानन्द कडेल रहेछन् दुईजना। ल उहाँहरूले भन्नुहुन्छ पुस मसान्तको दबाब। एउटा एउटा त टोपल्न पर्यो। हेर्नुहोस्, बहाना चाहियो भने सेयर बजारका विज्ञलाई सोध्नुपर्छ, बहाना त एक से एक भेटाइहाल्छन्। शीर्ष 10 ब्रोकरमा 4वटाबाट उच्च खरिद, 6वटाबाट बिक्री। जहिले किने किने छन्, जहिले बेचे बेचे छन्, के हो यस्तो? शीर्ष 4 ब्रोकरमा खरिद बढी भएर चाहिँ के रहेछ भन्दा नासाबाट हेऱ्यो भने 40 करोडको खरिद भएको छ भने 26 करोड 70 लाखको बिक्री भएको छ। नासाबाट बढी खरिद रहेछ। दोस्रोमा रहेको भिजनबाट 25 करोड 30 लाखको खरिद भएको छ भने 26 करोड 30 लाखको बिक्री, अलिकति भिजनबाट बढी बिक्री रहेछ। इम्पेरियलबाट हेऱ्यो भने 21 करोड 92 लाखको खरिद भएको छ भने 18 करोड 14 लाखको बिक्री, इम्पेरियलबाट खरिद नै बढी छ। चौथो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 17 करोड 73 लाखको खरिद भएको छ भने 17 करोडैको हाराहारी बिक्री भएको छ। पाँचौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 25 करोड 27 लाखको खरिद भएको छ भने 15 करोड 71 लाखको बिक्री भएको छ, 15 करोड 27 लाख रहेछ। छैटौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 14 करोड 29 लाखको खरिद भएको छ भने 16 करोड 49 लाखको बिक्री भएको छ। सातौँमा रहेको दीपशिखाबाट 16 करोड खरिद भएको छ भने 14 करोड 53 लाखको बिक्री भएको छ। आठौँमा रहेको डाइनामिक सेक्युरिटिजबाट 13 करोड 13 लाखको खरिद भएको छ भने 15 करोड 69 लाखको बिक्री भएको छ। नौ स्थानमा रहेको अग्रवालबाट 12 करोड 87 लाखको खरिद भएको छ भने 13 करोड 81 लाखको बिक्री। दसौँ स्थानमा रहेको दीपशिखा, दसौँ स्थानमा रहेको दिव्या सेक्युरिटिजबाट 17 करोड 95 लाखको खरिद भएको छ भने 8 करोड 68 लाखको बिक्री भएको छ। यो खरिद बिक्री टोटल गरेर नम्बर राखेको हो कि कसरी राखेको हो, नम्बर चाहिँ मैले बुझ्दिनँ कहिले पनि। 17 करोड बेच्ने दसौँ नम्बरमा छ, 13 करोड 17 करोडको किन्ने दसौँ नम्बरमा छ, 13 करोडको किन्ने आठौँ स्थानमा छ। यो के हो मैले कुरो बुझिनँ। हेर्नुहोस् कसरी राखेको हो स्थान चाहिँ। अस्ति पनि यस्तै भनेको मिलिआयो भनेर भन्दै हुनुहुन्छ साथीहरूले। ग्राउन्ड जिरोका लगानीकर्ता लघुवित्तको चर्चा भन्छन् बजारमा माहौल फेरिँदै अपरेटर बन्यो कि फस्यो। यो 1 बजे अगाडि समाचार लेखेको जस्तो लाग्छ मलाई। यो 1 बजेपछि लेखेको त हिजो उत्तानो टाङ लाग्यो भनेर भन्थे लगानीकर्ताले। सधैँको साता जस्तै आज पनि हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। यसै सिलसिलामा आज हामीले लगानीकर्ताको विचार बुझ्ने क्रममा अनामनगर आसपासमा रहेका ब्रोकर हाउसमा पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने प्रयास गरेका छौँ। पुसको चिसोसँगै सेलाएको सेयर बजार लगानीकर्ताहरू नाफा घाटा हिसाब गरिरहेका भेटिन्थे। नाफा त उस्तै होला, घाटा हिसाब हो नि त। आज हामीले सबैभन्दा पहिला अनामनगरमा रहेको दीपशिखा धितोपत्र स्टक ब्रोकर नम्बर 38बाट आफ्नो स्तम्भको सुरुवात गऱ्यौँ। बिहान 11 बज्दा नबज्दै हामी त्यहीँ पुग्दा लगानीकर्ताको उपस्थिति खासै थिएन। आज पहिलो प्रहरबाट नै हामी बजार सामान्य अङ्कले घटेको थियो। ब्रोकर हाउसमा भने सुनसान जस्तै थियो। यसै ब्रोकरमा सुरक्षा गार्डले हिजो आज बजार घटेको र चिसो बढेको कारण ब्रोकर हाउसमा लगानीकर्ताहरू आउन छाडेको बताउँछन्। हामीले केही ब्रोकर सञ्चालकसँग पनि बजारको विषयमा जिज्ञासा राखेका थियौँ। मध्याह्न राखेका थियौँ। कारोबारमा व्यस्त रहेका यस ब्रोकरका सञ्चालकले पनि बजारको विषयमा स्पष्ट केही बताउन सकेन। मध्याह्नको 12 बज्दा पनि खासै लगानीकर्ता नआएपछि हामीले ब्रोकर हाउसमा अर्को ब्रोकर हाउस जाने निदो गऱ्यौँ। बजार एकपटक माथि जान प्रयास गरे पनि फेरि घट्न थालिरहेको थियो। यहाँबाट हामी अनामनगरमा रहेको भोले गणेश सेक्युरिटिज ब्रोकर नम्बर 61मा पुग्यौँ। यस ब्रोकरमा केही महिला र केही पुरुष लगानीकर्ताहरू कारोबारमा मस्त देखिन्थे। त्यत्तिकैमा एक महिला लगानीकर्ताले भनिन्, लौ माइक्रो फाइनेन्स पो बढ्न थाले। उनीसँगै बसेका अर्का लगानीकर्ताले भने, त्यही त, शीर्ष बढ्नेमा त सबै माइक्रो फाइनेन्स पो छन्, विकास ब्याङ्क घटेका छन्। उनले थप्दै भने, मैले धन्न सिन्धु विकास ब्याङ्क बेचेछु, नत्र त आज त बर्बाद नै हुने रहेछ। यसै ब्रोकरमा भेटेका एक लगानीकर्ताले आफूसँग धेरै नभए पनि 100 किता कर्णाली विकास ब्याङ्कको सेयर भएको बताउँदै थिए। उनले ठट्यौली पारामा केही विकास ब्याङ्क घटेको प्रति इङ्गित गर्दै भने, धन्न कर्णाली विकास ब्याङ्कको सेयर त छानेरै किनिएछ, अरू ब्याङ्कको सेयर घटेको घटै छ, कर्णाली विकास ब्याङ्कको त घट्ला भन्ने पिरै भएन। उनको यस्तै कुरा सुनेर ब्रोकर हाउसमा एकछिन हाँसोको फोरा छुट्यो। ब्रोकर हाउसमा यस्तै गल्फतीहरू चल्दै थिए।
केही समय व्यतीत गरिसकेपछि हामी त्यहाँबाट भिजन सेक्युरिटिज ब्रोकर नम्बर 34मा पुग्यौँ। त्यहाँ भने लगानीकर्ताको उपस्थिति राम्रै थियो। त्यहाँ भेटेका एक लगानीकर्ताले भने यसपालि अपरेटर बन्यो कि फस्यो, ठुलो भनिएको ब्रोकर नासा पनि फसेको फसै छ। अहिले बजारमा उल्टो भएको छ। पहिले नाम चलेका खेलाडीको स्टकमा पोजिटिभ सर्किट लाग्थ्यो, आज त उल्टो भएको छ। उनीसँगै बसेका एक लगानीकर्ताले भने गरिमा विकास ब्याङ्कले त कमसल खालको ब्याङ्कको सेयर धितो कर्जाबाट हटाउन भनेको छ रे। यस्ता ब्याङ्क राखेर सेयर धितो दिएको भए सेटलमेन्ट गर्न र अब लिस्टबाट हटाउन भनिएको छ रे। आज सिन्धु विकास ब्याङ्क, नारायणी सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा लोवर सर्किट लाग्नुको कारण पनि यही हो। अब ब्याङ्कले धितो नराखेपछि यी सेयर के होलान् भन्न गाह्रो छ, ती लगानीकर्ताले लामो सास फेर्दै भन्दै थिए। ब्रोकर हाउसमा यस्तै गलफती चल्दै थियो। त्यहाँबाट हामी आर्यतारा सेक्युरिटिज ब्रोकर नम्बर 57मा पुग्यौँ। यस ब्रोकर हाउसमा पनि लगानीकर्ताको उपस्थिति खासै थिएन। उपस्थिति जनाएका लगानीकर्ता पनि निष्क्रिय देखिन्थे। बजार एकोहोरो घटिरहेको थियो। लगानीकर्ताहरू बजार फर्किने झिनो आशा बोकेर डिस्प्लेमा नजर डुलाइरहेको भेटिन्थे। यस बेलासम्म दिनको 3 बज्दै थियो। हामीले यो साताको लागि हाम्रो स्तम्भलाई यहीँ बिट मार्ने निधो गरी त्यहाँबाट निस्क्यौँ भनेर उहाँहरूले ग्राउन्ड जिरो बनाउनु भएको थियो। र स्थिति यस्तो छ। यो एउटा कुरा नयाँ आएको रहेछ। गरिमा विकास ब्याङ्कले यी ब्याङ्कहरू चाहिँ आफ्नो लिस्टबाट हटाउन आग्रह गरेको भनिसकेपछि कम्तीमा गरिमा विकास ब्याङ्कको म्यानेजमेन्टसँग यति कुरो सोधिदियो भए कति राम्रो हुन्थ्यो। हेर्नुहोस्, विवाद ल्याउनुको सुरुवात भन्दै लागौँ अर्को अब नेपाली पैसाका समाचारहरूतिर। अब नेपाली पैसाको समाचार सुरुवात गरौँ कहाँबाट भने शिवम सिमेन्टले कहिले गर्दैछ बुक क्लोज? सेयर धनीलाई बोनस सेयर भनेर भनिएको छ। शिवम सिमेन्ट लिमिटेडले 9% लाभांश वितरण गर्दैछ। कम्पनीले 8.55% बोनस सेयर र कर तिर्नको लागि 0.45% नगद लाभांश दिने निर्णय गरेको छ। शिवमले साधारण सभा तथा लाभांश प्रयोजनका लागि बुधबार पुस 17 गते बुक क्लोज गर्दैछ। तसर्थ पुस 16 गतेसम्म कायम सेयर धनीले मात्र लाभांश हात पार्न सक्नेछन्। यसअघि 2079-80 को मुनाफाबाट कम्पनीले 15% लाभांश वितरण गरेको थियो। यसको साधारण सभा पुस 29 गते राष्ट्रिय सभागृहको सिटी हल भृकुटी मण्डपमा बिहान 9 बजे सुरु हुनेछ भनेर भनिएको छ। लु भोलि पुस 16 भनेको त भोलि हो। भोलिसम्म कायम सेयर धनीले शिवमको लाभांश कप्प पार्न सक्नेछन्। सस्पेन्डमा रहेको कर्णाली डेभलपमेन्ट ब्याङ्कको कारोबार ओटिसी मार्केटबाट गर्न मिल्छ कि मिल्दैन, ट्रेडिङ रोका राख्ने विषयमा नहुने विषयमा के भन्छ नेप्से भनेर हात नउठाउनुलाई कृपया, आज फेरि डिस्टर्बेन्स हुनसक्छ, केही छ भने च्याटमा लेखिदिनु होला, जरुरी हो भने म माथि तान्छु। कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबार रोका भएसँगै लगानीकर्ताको 4 अर्ब 7 करोड 29 लाख रुपियाँ बराबरको सम्पत्ति फ्रिज भएको छ। यो यस कम्पनीको बजार पुँजीकरण हो। सामान्यतया बजार पुँजीकरणको बराबरको रकम नै लगानीकर्ताको सम्पत्ति हो भनेर बुझ्न सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कले संस्थालाई समस्याग्रस्त घोषणा गरेपछि कारोबार रोका गरिएको थियो। यता स्टकको नियमित कारोबार बन्द भएपछि लगानीकर्तालाई सेयर खरिद बिक्रीमा प्रभाव परेको छ। यसैले धेरैले यो सेयरलाई ओटिसीबाट खरिद बिक्री गर्न सकिने जनाएका छन्। तर सूचीकृत नभएका र डिलिस्टेड कम्पनीहरूको कारोबार ओटिसीबाट गर्न मिल्ने भए पनि कर्णालीको भने नमिल्ने देखिएको छ। डिलिस्टेड भएका कम्पनीहरूको सेयर कारोबार ओभर the counter ओटिसीबाट हुने भए पनि कर्णालीको भने कारोबार गर्न नमिल्ने नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रवक्ता मुरारी पराजुलीले नेपाली पैसालाई बताउँछन्। उनले भनेका छन्, कर्णालीको सेयर कारोबार गर्न ओटिसीबाट पनि मिल्दैन। सूचीकरण नै नभएका कम्पनीहरूको कारोबार गर्न मिल्छ अथवा सूचीकरण खारेजीमा परेको मिल्छ। यो ब्याङ्क हाल सस्पेन्डमा मात्र परेको हो, यसैले यसको ओटिसी कारोबार गर्न मिल्दैन। ल, यति भएपछि यो विवाद पनि सकियो। झरेको झरै छ, झरेको झरै छ बेस रेट, तर कोही तयार छैन कर्जा लिन। कुन ब्याङ्कको कतिमा आयो आधार दर, हेरौँ त पछिल्लो तथ्याङ्क। कुनै बेला लोन 14, 15, 16 पुग्यो, 18 पनि पुग्यो भनेर गुवा गुवा रुवाका खडखडेहरू अहिले 5, 6मा लोन आउँदा पनि भागाभाग छ स्थिति। र चार्टर ब्याङ्कको बेस रेट रहेछ पौष मङ्सिर 81 हेरौँ है त, यो महिनाको मात्रै हेरौँ। पौष 81मा चार्टरको बेस रेट 5.38, ल हेर्नु त, 1.5 छ लोन 7मै आयो। आरबिबिएल भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कको 5.85 रहेछ बेस रेट, इबिएलको 6.15, नेपाल ब्याङ्कको 6.39, नबिल ब्याङ्कको 6.51, एडिबिएलको 6.94, एनआइएमबीको 6.80, जिबिआइएमको 7.11, सानिमाको 7.06, एनएमबीको 7.15, एसबिएलको 7.34, एसबिआईको 7.33, एमबिएलको 7.37, प्रभुको 7.45, हिमालय ब्याङ्कको 7.3, कुमारी ब्याङ्कको 7.39, एलएसएल लक्ष्मी सनराइजको 7.55, पिसिबिएलको 7.64, सिजेडबिआइएल 7.55, एनआइसिए 8.04, एभरेज हेऱ्यो भने 7.02। ल हेर्नुहोस् त, बेस रेटै 7 आएको छ, 1 भयो भने 8, 2 भयो 9, 10 भए 3 भए 10 चल्यो भने 10 भित्र सिङ्गल डिजिटमा लोन आइसक्यो। मान्छे कहाँ गए लोन लिने, कहाँ गए, कहाँ गए मान्छे, कहाँ गए लोन लिने, कहाँ गए? लोन भनेपछि महाप्रसाद अधिकारीको अनुहार याद हुन्छ, अनि कसले लिन्छ जानु गाह्रो छ। हेर्नुहोस्, कर्जा भन्दा बित्तिकै महाप्रसाद अधिकारीको झलझली याद आउँछ। भोलि सेयर कारोबार नहुने भनेर हिजो आएको समाचार हो। आज पुस 15 तम्बुलो छारको दिन हो, सरकारले सार्वजनिक बिदा दिएको छ र यही कारणले आज सेयर कारोबार हुँदैन भनेर समाचारमा उल्लेख छ। साथी हो, फेरि आज बजार बन्द हुन्छ खुल्छ नि भनेर च्याटमा नलेख्नु होला भन्ने आग्रह गर्छु। विकासको उच्च आकांक्षालाई सम्बोधन गर्न वैकल्पिक विकास वित्तको तयारी भनेर अर्थमन्त्री पौडेलले भन्छन्। यो वैकल्पिक विकास वित्त भनेको के हो? डाक्टर साहब आएको भए सोध्नुहुन्थ्यो। हेर्नुहोस्, मलाई त फ्याट्ट थाहा भएन, लामो चाहिँ यो पढेर साध्य छैन, आजलाई यति मात्रै भने। यी 7 कम्पनीको बोनस सेयरको मूल्य समायोजन भयो, कुनको कतिमा खुल्छ कारोबार भनेर प्राइस एडजस्टमेन्ट भएको रहेछ। कृषि विकास ब्याङ्क, ANLB, CBBL छिमेक लघुवित्त, CHCL रहेछ, JBLB, MDB र MLBL यिनीहरूको प्राइस एडजस्टमेन्ट भएको रहेछ। ल साथी, फेरि सस्तो पायो भनेर गुवाममा बिहान भोलि बिहान उफ्रिनु होला। यिनीहरू 7वटा कम्पनीको बोनस सेयरको प्राइस समायोजन भएको रहेछ भन्ने कुरो बुझौँ। दक्षिण कोरियामा विमान दुर्घटना अपडेट, मृत्यु हुनेको सङ्ख्या 179 पुग्यो, 2 जनालाई जीवितै उद्धार गरियो। यो हिजो बिहानको दुःखद खबर हो। 8 बजीतिर फुटेज आएको थियो, मैले त्यो फुटेज हेरेर यहाँलाई भनेको थिएँ। हेर्नुहोस्, त्यो दुःखद दुर्घटनाबाट झन्डै 179 जनाको मृत्यु भइसकेको छ भन्ने कुरा नेपाली पैसा लेखेको छ। थप एक नेपालीमा पुष्टि भयो मङ्की फक्स, यो समाचार आएको छ। थप एक नेपालीमा मङ्की फक्स पुष्टि भएको छ। साउदी अरेबियाबाट आएका 44 वर्षीय पुरुषमा सङ्क्रमण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। थप एकजनामा पुष्टि भएको सत्य हो। परीक्षणको क्रममा सङ्क्रमण देखिएको छ। सङ्क्रमणको पुष्टिबारे छिट्टै थप विवरण सार्वजनिक गर्नेछौँ। ल हेर्नुहोस्, विदेशबाट नेपाल फर्किँदाको हालत यस्तो छ। साथीहरू, विदेशमा हुने साथीहरूले पनि विशेष ख्याल गर्नुहोला। नेपालमा थप एकजनामा मङ्की फक्सको सङ्क्रमण थपियो। 3 साथीले 24 लाखमा खोलेको रेस्टुरेन्ट, 3 जना साथीहरू मिलेर 24 लाखमा खोलेको रेस्टुरेन्ट अहिले काम गर्छन् 350 जना बढी कामदारलाई। हेर्नुहोस् त, यसको नाउँ के रहेछ? अरुण कुमार श्रेष्ठ, शोभनवीर मालाकार र रौनक एसजेबी राणा सहपाठी थिए। अहिले उनीहरूको संयुक्त व्यवसायको यात्रामा छन्। 3 वर्षअघि उनीहरूले काठमाडौँको लाजिपाटमा खोलेको तिसारा रेस्टुरेन्ट अहिले लोकप्रिय थलो बनेको छ। दरबार र पोखरामा शाखा खोलिसके। हाल तिसारामा 350 भन्दा बढीले रोजगारी पाएका छन्। ल हेर्नुहोस्, गरे केही हुँदैन र भन्ने कुरोको एउटा ज्वलन्त उदाहरण यो हो। भन्दै रातो पार्टीतिर लाग्यो है त। ल 20 सालको ग्राउन्ड जिरोको कुरा, यो गसिपको कुरा हो। तथ्य पुष्टि गर्न खोज्ने प्रयास गरिन गसिपको लागि भनेर भन्नुभएको छ, तर बिस्तारै आउला। गसिप हो कि सत्य हो भन्ने कुरा त बिस्तारै देखिहाल्छ। तर सेयर बजारमा त्यो हानेको हानै गरेर देख्दा र माइनस सर्किटमा पनि बाहिर नपाउँदाखेरि त कतै हो कि हो कि भन्ने मलाई पनि लागिरहेको थियो। हेर्नुहोस्, लाल पूर्जा र फिल्डमा किन फरक हुन्छ जग्गाको क्षेत्रफल? लाल पूर्जामा हुने अङ्क र फिल्डमा हुने अङ्कमा किन फरक हुन्छ भन्ने विषयमा एउटा लेख आएको छ। दृष्टान्तहरू विभिन्न उल्लेख गरिएको छ। यो रातो पार्टीको यो जग्गाको क्षेत्रफलको कुरा छ, रातो पार्टीको समाचार। 4 अर्बको ठेक्कामा मिलेमतोको आरोप, प्रधानमन्त्री कार्यालयमा निवेदन। ल हेर्नुहोस्, यो छ कहाँ हो भन्दा मेलम्ची खानेपानी विकास बोर्डले पानीपोखरी काठमाडौँमा 255 MLD सुन्दरी जल प्रशोधन केन्द्र निर्माण गर्नका लागि ठेक्का आह्वान गरेको ठेक्कामा मिलेमतो भएको भन्दै प्रधानमन्त्री कार्यालयमा उजुरी परेको छ भनेर आयो। ल त्यो त पानी खानलाई अब गाह्रो। हेर्नुहोस्, निवेदन बोकेर हिँडिहाल्छन्। पूर्व अमेरिकी राष्ट्रपति जिमी कार्टरको 100 वर्षको उमेरमा निधन भएको रहेछ। यो खबर पनि आज सबै पत्र पत्रिकामा छ, मैले रातो पार्टीबाट लिएको हो। भीम रावल र भूषाललाई विष्णु रिमालको चुनौती, याउ भए आफ्नो घर बनाएर देखाऊ भनेर विष्णु रिमालले भनेछन्। ए बा हो, कस्तो गुरुर पालेछन् विष्णु रिमालले। हेर्नुहोस् कति दिन होला, बत्ती फ्याट्ट निभ्यो भने के गर्ने हो नि, कहाँ जाने हो नि। एउटा उमेर पुगेका दुईचोटि किन्नी हालेका मान्छेको पछाडि लाखन्, यस्तो ताल छ। रिमालले रावल लक्षित टिप्पणी यसरी लेखेका छन्, उनी पो निसासिए रे 39 सालदेखि यता हामी निरन्तर पार्टी सङ्गठन निर्माणमा लागिरह्यौँ। पार्टीभित्र सधैँ उनी विवादका लागि मौकाको खोजीमा रहे, अनवरत किचकिच गरेर बसिरहे। प्रत्येक चुनौती चिर्दै पार्टीले उचाइ छोएको बेला सुरु भएको विवादमा हामी एकताको पक्षमा उभियौँ। उनले विभाजनको बाटो रोजे, बाटो मात्र रोजेनन्, त्यस समूहलाई पनि बिचमै छोडे, अन्तै दौडिए, आदर्शका गफ र अर्थी उपदेशका पोका बोकेर यताउता गरिरहे। एक समय फेरि आयो, पार्टीमा बहस र विवाद सुरु भयो। जोरीपारीहरू एमाले बिनाको राजनीतिको खेतीमा लागे। उनी ओली बिनाको एमाले भन्दै उफ्रिए, विभाजनको लागि कसैले उचाले, एकता भन्दै आफू अर्कातिर अल्झिए। मौसम छ्याङ्ग भएपछि फेरि नयाँ चुनौती सामना गर्ने बेलामा छाडे दौडिए, पार्टीकै विरुद्ध खनिए। सानै सही सहमत अरूहरूले दुःखले बनाएको घरमा लुसुक्क छिरे, वन साङ्लाले घर साङ्लालाई लखेटे झैँ उल्टै हाकिम पल्टिए। अहिले फेरि उनलाई लागेछ क्यारे, कतै टाढ पो पर्छ कि, कतै औँला घुसार्न पो मिल्छ कि, अनि भन्न थालेछन् फेरि ओलीले छोड्नुपर्छ, उकुस मुकुस भएको छ। अरे यार ह्याउ भए बनाएर देखाउ न आफ्नो घर, आफ्नो घरको मजेरीमा आँगनमा गन्द्राङ गुन्द्रुङ गरिरहेका तिम्रा हाँडा भाँडाहरू बज्न नदेऊ न, ढोका खोल्नु कि छिस्केनी लाउनु, उनले अरूले उनीहरूका घरमा जे गरून् बाल मतलब। ल हेर्नुहोस्, यो लेखेको लेख थियो, यो विष्णु रिमालको हो। हेर्नुहोस् एमाले के भएको छ भन्ने कुरा भित्रभित्र गलेको छ, गाह्रो छ नि एमालेलाई नि, के गर्ने। पदम गिरीको बोली सुन्न पाएन हिजो आज, हाम्रो सांसदको बोली सुन्न पर्ने। हेर्नुहोस्, ती पनि बाका अर्का भक्त हुन्, पुरा भक्त, आँखा पट्टी लाएर फलाना ठाउँ छोइदियो भने छोइदिन्छन्। हेर्नुहोस्, यस्ता भक्तले देश सके। अब अर्कोतिर लागौँ। अब 8 वर्षमा 4 गुणाले बढ्यो विद्युत उत्पादन, यो खबर हो कारोबार दैनिकमा। यो भन्ने कुरो चाहिँ लामो पढ्नु होला। 8 वर्षमा 4 गुणाले विद्युत उत्पादन बढेको छ, यो खबर आएको छ, रातोपाटीले लेखेको छ। अब कारोबार दैनिकमा हिजो एउटा नयाँ कुरो भएर छ, प्यानको कारोबार दायरा वृद्धि गरी 2 करोड बनाउन माग भनेर 1 करोडसम्म प्यानको कारोबार थियो, तर त्यो हिसाब किताब त दिनु पर्थ्यो 1 लाखभन्दा माथिको। तर अब त्यो 2 करोड पुऱ्याउ भनेर 1 करोडलाई 2 करोड पुऱ्याउ भनेर व्यवसायीले हिजो माग गरेछन्। माग पनि राष्ट्रिय व्यवसायी महासङ्घले गर्छन्, एमालेको भातृ सङ्गठन हो, तर एमालेका दुईटा नेताले नै बाल दिएनछन् र प्रचण्डलाई बोलाएछन्। यिनीहरू पनि कम त छन्, गाह्रो छ। हेर्नुहोस्, आफ्नै पार्टीको भातृ सङ्गठनमा पार्टीका अध्यक्ष र अर्थमन्त्रीले वास्तै गरेनन्। वैकल्पिक वित्तीय स्रोत जुटाउन विधेयक ल्याउँदै सरकार, यो पनि अघिदेखिको समाचार हो, रात यो कारोबार दैनिकमा पनि छ। काठमाडौँ महानगरपालिकाको बजेट संशोधन प्रस्ताव हिजो नगरसभामा प्रस्तुत भएको रहेछ, यो खबर कारोबार दैनिकमा छ। 5 महिनामा 16% बजेट खर्च भएको कुरा यो काठमाडौँ महानगरमा हिजो जानकारी गराइएको थियो। फेरि 16 मात्रै गरौँ भनेर नभन्नु होला, 16 पनि गतिलो गरेछ भन्ने कुरो बुझ्नु होला। पहिला पहिला नेताका खल्तीमा पैसा जान्थ्यो, अहिले चाहिँ त जहाँ खर्च गर्नुपर्ने हो त्यहीँ गएको छ। फेरि भयो बालेनको के अरे भक्त भन्ला फेरि त्यस्तो होइन, हामीले जसले राम्रो गर्छ राम्रो गर्ने राम्रो भन्ने हो। हेर्नुहोस्, पिर हामी गर्दैनौँ। सहकारीका समस्याबारे संसदीय समितिको सिफारिस एकातिर, अध्यादेश अर्कोतिर, यो कभर स्टोरी बनाएको छ यो नयाँ पत्रिकाले। यो कुरो पनि यहाँलाई जानकारी मात्रै गराउने काम भयो। कान्तिपुर दैनिकतिर जाउँ। फेरि जानकारी गराउँछु, अब आज 8:15देखि 9:15सम्म साझा चौतारी भन्ने रुममा यो Club House personality of the year 2024को आज फाइनल महाभिडन्त छ। यहाँहरू सबैको साथ सहयोग र अपेक्षाको त्यो साथ सहयोगको आश विशेष गरेको छु र विश्वास लिएको छु। अब कान्तिपुरको सुरु गरौँ। दक्षिण कोरियामा विमान अवतरण गर्दा खुलेन ल्यान्डिङ गियर, यो ल्यान्डिङ गियर नखुल्दा नै 179 जनाभन्दा बढीको मृत्यु भएको कुरा छ भने भूमिहीन भूमिनन्दहरू भनेर न्युज फोल्डर वीरताको व्यथा भन्ने शीर्षकमा बक्स न्युज कान्तिपुरले बनाएको छ। यसपछि भित्री पृष्ठतिर लागौँ। किशोर वयमै सरकारीको जिम्मेवारी भनेर लोकसेवा भन्ने शीर्षकमा दुईजना व्यक्तिको फोटोसहित यो खबर कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। उपकुलपतिलाई शपथ गराउनु प्रधानमन्त्रीको रहरकी बाध्यता, यो शीर्षकमा शपथ गराउँदै गरेको फोटोसहित कान्तिपुरले भित्री पृष्ठमा लेखेको हो। नागार्जुनका मेयर बस्नेत विरुद्ध सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको अभियोगमा मुद्दा दायर भएको कुरा कान्तिपुरले पनि उल्लेख गरेको छ। शिलान्यासको 8 वर्षपछि राष्ट्रिय प्राणी उद्यानको डिपिआर वन मन्त्रालयमा पुग्यो भन्ने कुरो छ भने श्रीलङ्काको राजदूतमा नेपाली अनुमोदित भएर छन्, पूर्णबहादुर नेपाली रहेछ उनको नाउँ। वाम उकुस मुकुसको निकास भनेर तिनजना नेता प्रचण्ड, ओली र माकुनेको फोटोसहित यो राजाराम गौतमको लेख छ। वीरता उन्मूलनको 65 वर्षपछि पनि कोही किन वीरतावाल छ भनेर यो सम्पादकीय आएको रहेछ कान्तिपुरको। के पुँजीवादले भ्रष्टाचार बढाउँछ, यो दिपेश घिमिरेको लेख हो यो। भने टुँडी खेलमै छुटेको लोसार भनेर त्यो हरेक चाडपर्वहरू टुँडी खेलमै छुट्छन् भन्ने कुरो छ, यो पनि भित्री पृष्ठमा रहेछ। अर्थ वाणिज्यतिर लागौँ। सहकारी सम्बन्धी अध्यादेश जारी, बचत फिर्ता गर्न सरकारसँग छैन कुनै तथ्याङ्क भनेर तिनजना व्यक्ति प्रकाशन महत, वर्षमान पुन र पिताम्बर घिमिरे, यी तिनजनाको कुरो पनि समेटिएको छ यो समाचारमा। क्रसिङकै सिजनमा पनि उद्योगीले बढाए चिनीको मूल्य भनेर चिनीको मूल्य बढेको कुरा रहेछ। दुई पटक म्याद थप्दा पनि खाँदबारी सडकको कालोपत्रे अझै गरिएन भन्ने कुराहरू रहेछन्।
यस्तै यस्तै समाचारले अर्थ वाणिज्य भरिएको छ। खेलकुदतिर गयो भने दक्षिण अफ्रिका टेस्ट च्याम्पियनसिपको फाइनलमा पुगेको छ भनेर यो खबरसँगै कान्तिपुर दैनिकलाई यति नै गरेर बिजनेस न्युजतिर लागौँ। बिजनेस पाना.कमतिर उद्योगी व्यवसायी महासङ्घको विस्तारित बैठक शङ्कर पोखरेलदेखि युवराज खतिवडासम्मले के भने भनेर यो नेपाल उद्योग तथा व्यवसायी महासङ्घको हिजो भएको कार्यक्रमको लास्टमा यी दुईजना गएछन् भन्ने कुरा के भने के भन्नु, जे भने नि केही छैन, महाप्रसाद भएसम्म केही हुन्न भने भन्नुपर्छ। समस्याग्रस्त नेपाल शेयर मार्केट एन्ड फाइनेन्स सम्हाल्न 4 जनाको आवेदन स्वीकृत भएको रहेछ। ल अब यो सम्हालेर जनताको पैसा फिर्ता आयो भने राम्रै हो। हजुर कहिले आउने हो? बजारमा अधिक तरलता, ब्याङ्कहरूले 21 दिनको लागि राष्ट्र ब्याङ्कमा 62 अर्ब राखे, यो पनि खबर बिजनेस न्युजमै छ। शेयर बजारमा दोहोरो अङ्क गिरावट, विकास ब्याङ्क र फाइनेन्स सर्वाधिक घट्यो। ल हेर्नुहोस्, पिरमाथि पिर, राम्रा नराम्रा त गए गए, राम्रा पनि पछि पछि लाए। जलविद्युत विकाससँग गाँसिएका केही पक्ष भनेर यो इन्जिनियर सुभाष कुमार मिश्रले प्रबन्ध सञ्चालक चिलिमे जलविद्युत कम्पनी, उहाँले यो लेख लेख्नु भएको छ। चिलिमे जलविद्युत कम्पनीका लगानीकर्ताले पढ्दा पनि घाटा हुँदैन, अरूले पनि पढ्दा हुन्छ। बिजनेस पाना.कममा छ। ब्याङ्कर मनोज गेवाली नोबेल ब्याङ्कको सिनियर डिसिओमा बढुवा। हिजो सामाजिक सञ्जालमा बधाईको ओहिरो हेर्नुहोस्, त्यो दाहिने हातमा लागेको नरिवलको तेल देब्रे हातमा लागि लान भनेर सोध्नु चाहिँ कसैले सोधेन, हेर्नुहोस् गाह्रो छ। बधाई चाहिँ पुरै वार वार बधाई दिन्छन्। कस्तो हुनुपर्छ उपभोक्ता अदालत, यो विषयमा पनि बीच पार्टीमा अन्तर्वार्ता आएको रहेछ। उपभोक्ता हित संरक्षण मञ्चका उपमहासचिवको अन्तर्वार्ता रहेछ। ल बीच पार्टीले पनि यो गेस्ट एट बीच पार्टी भनेर कुमारी खरेल उपमहासचिव उपभोक्ता हित संरक्षण मञ्च। ल अब क्लिक मान्नुतिर लागौँ। नोबेल ब्याङ्कका डिसिओको 4 वर्षमा 4वटा बढुवा, अब सिनियर डिसिओ भनेर मनोज गेवालीकै कुरा क्लिक मान्डुले पनि लेखेको छ। यस अरू पनि थुप्रै प्रमोसन हुन्छ होला है। यो नोबेलका यी गेवालीको खुब चर्चा आउँछ, अरू पनि त्यत्रा 20वटा विकास ब्याङ्क छन्, अरू 12-15वटा विकास ब्याङ्क फाइनेन्सहरू छन्, कसैको चर्चा आउन्न। चिल्लाधारी चमेलीको तेल चर्चा चाहिँ बढी छ। भाटभटेनी करछली प्रकरण हचुवाको भरमा अनुसन्धान भएको भन्दै न्यायाधीश चुनालको 18 बुँदे फरक फरक मत भनेर यो भाटभटेनीको पछिल्लो पटक भएको यो करछलीको विवादको विषयमा न्यायाधीश चुनालले नै 18 बुँदे फरक मत लेखेछन् भन्ने कुरा आयो। यो क्लिक मान्नुमा छ। नबिल एसएसई उद्यमशीलतामा खोलेको अवसर र सिकाएको बाटो भन्ने विषयमा यो नबिल एसएसईले गरेको रहेछ कार्यक्रम। यो विषयमा रोबिन पौडेलले लेख्नु भएको लेख हो यो। सिद्धार्थ ब्याङ्कको लिलामीमा विवाद, दुवै पक्षलाई वार्तामा ल्याउने प्रक्रिया सुरु भनेर यो विराटनगरमा भएको सिद्धार्थ ब्याङ्कको विवाद र ऋणी र सिद्धार्थ ब्याङ्क बिचको विवाद एकदमै छरपष्ट छ हेर्नुहोस्। अब त्यसलाई चाहिँ समाधानका लागि वार्ता गराइँदैछ भन्ने कुरो आएछ। यस्तो पारा छ हेर्नुहोस्। फेरि त्यो सिद्धार्थ ब्याङ्कको अध्यक्ष फेरि फरार सूचीमा रहेछन् हेर्नुहोस्। अस्ति एनपिएलमा गएर ट्रफी बाँडे, ऊ आफै पक्राउ पुर्जी जारी भएर फरार सूचीमा रहेका व्यक्ति रहेछन्। यस्तो ताल छ हेर्नु देशमा। गुण ग्रुपको म्यासिभ होटेलको व्यवस्थापन रोयल टुलिपले सम्हाल्ने जनवरी 1बाट सम्झौता हुँदै भनेर यो गुण होटेल जुन बन्दैछ, पहिला गुण सिनेमा हल नजिकै रहेको थियो, त्यही पछाडिपट्टि रहेको अपार्टमेन्ट जस्तै देखिने बिल्डिङमा त्यहाँ रोयल टुलिप प्रवेश गरेछ आफ्नो स्वामित्व लिएर। यो कुरो पनि क्लिक मान्नुमा रहेको छ। हवाई जहाजमा जहाज डिले हुनुमा को जिम्मेवार हो, यो शीर्षकमा किन हुन्छ जहाज डिले भनेर क्लिक मान्नुले लेख लेखेको छ। वीरेन्द्रबहादुर बस्नेतले भन्नुपर्छ, यदि हामीले मौसमको कारण सम्बन्धित उडान ढिलो हुने अवस्थालाई मध्यनजर गरेर उडान सङ्ख्या घटायौँ भने निश्चय रूपले नै हवाई भाडा बढ्नेछ, जुन खुला बजारको आवश्यकता र पूर्तिको सिद्धान्तको अनुसार हो भनेर वीरेन्द्रबहादुर बस्नेतले भन्नुभएको कुरा पनि यो कुरामा समेटिएको छ क्लिक मान्डुको खबरमा। बाढी पहिरोको क्षतिले बिमा कम्पनीमा पर्यो 13 अर्बको दाबी, 1.5 अर्ब भुक्तानीमा कुनले दिए कति भनेर विवरण पनि आएको रहेछ। अब यहाँ लामो चाहिँ पढेर साध्य छैन, मैले जानकारी गराउने काम गरेँ, हेर्नुहोस् त्यहीँ गएर हेर्न सक्नुहुन्छ, बिमा पोस्टमा खबर छ। झन्डै झन्डै कुल भुक्तानी भएको दाबी सङ्ख्या चाहिँ 1720 रहेछ। 18वटा यो माइक्रो इन्सुरेन्स र पुरै इन्सुरेन्स गरेर 18वटा रहेछन् टोटल। तिनीहरूले 1720वटा दाबीलाई चाहिँ भुक्तानी गरिसकेका छन् भनेर यो डेटामा भनिएको छ। बिवाइडीद्वारा डल्फिन गाडीमा आगलागी समस्या रहेको स्वीकार, 1 लाख गुणस्तरहीन सवारी फिर्ता लिने निर्णय भनेर फेरि अब यो बिमा पोस्ट लागेछ बिवाइडीतिर। कहाँ आगो लाग्यो कता लाग्यो यो कुराहरू त हामीले पढ्न पाएका थियौँ हिजो अस्ति। यतापट्टि अब बिवाइडी लाग्यो, अब गाडी फिर्ता लिने निर्णय पनि भएको छ। 1 लाख गुणस्तरहीन सवारी साधन फिर्ता लिने निर्णय भनेर बिवाइडीको डल्फिन। अब अर्को खबर छ, 5 महिनामा 45,000 बिमितद्वारा 6 अर्बको बिमा पोलिसी त्याग, कुन कम्पनीको कति सरेन्डर। ल हेर्नुहोस्, सबैभन्दा धेरै सरेन्डर हुने चाहिँ नेपाल लाइफ इन्सुरेन्स रहेछ 10,317, नेपाल इन्सुरेन्स नेसनल इन्सुरेन्स रहेछ 2541, यति नम्बर चाहिँ सरेन्डर भएको। Life insurance corporation 11,793, Himalayan life insurance 3,033, Suryajyoti life 2,488, Asian life 3,752, citizen life 1,108, Sanima Reliance life 787, met life 1,516, राष्ट्रिय जीवन बिमा कम्पनी 5,410, प्रभु महालक्ष्मी life 549, IME life insurance 563, reliable Nepal life insurance 708, Sun Nepal life insurance 295। सबैभन्दा सस्तो कम त सरेन्डर हुने सन नेपाल लाइफ रहेछ। ग्राहकै कम भएर हो कि साँच्चैकै कम हो, यो कुरा बिमा पोस्टमा छ। हेलिकप्टरमा चरा ठोकिएपछि आकस्मिक अवतरण भएको रहेछ। यो हिजो हेली एभरेस्टको एक हेलिकप्टरमा चरा ठोकिँदा आकस्मिक अवतरण गर्नु परेको छ। लुक्लाबाट काठमाडौँ आउँदै गरेको हेलिकप्टरमा चरा ठोकिएको हो भनेर भनियो। साँगामा अवतरण भएको छ। यात्रुहरू सबै सकुशल छन् र 6 जना यात्रुहरू सवार थिए भनेर समाचारमा भनियो। जलविद्युत क्षेत्रको सेलिङ प्रेसर, जलविद्युत क्षेत्रमा नै सबैभन्दा धेरै पैसा ओहिरिँदै भनेको जलविद्युत क्षेत्रको सेलिङ प्रेसरले जलविद्युत क्षेत्रमै पैसा धेरै ओहिरियो भनेर भनिएको छ। अरू अरू क्षेत्रको हेर्दाखेरि नन लाइफ माइक्रो फाइनेन्स बढेको, अदर चाहिँ बढेको रहेछ, अरू बाँकी सबै गरम गुरुम घटेको रहेछ। हिजोको कारोबारमा आधारित भएको समाचार हो। मौरीको सङ्गतमा लाग्नुभयो भने फुलबारीमा पुगिन्छ, झिँगाको पछि पछि लाग्नुभयो भने फोहोरको डुङ्गुरमा पुगिन्छ भनेर प्रधानमन्त्री ओलीले भनेछन्। त्यही भएर हामी यहाँहरूको सङ्गतमा लाग्दैनौँ, हेर्नुहोस् गाह्रो छ। सदा चिडियाखानामा राति पनि सञ्चालन, चिडियाखाना राति पनि सञ्चालन गरौँ भनेर ललितपुर महानगरका प्रमुख चिरिबाबु महर्जनले भन्नुभएको छ। महानगरले लगानी गर्न तयार छ भनेछन्। ल यदि भइदियो भने एउटा राम्रो काम पनि हो। त्यहाँ गाह्रो भएको छ चिडियाखाना चलाउनलाई, महानगरले सहयोग गर्यो भने गजब हो। इभी गाडीपछि ब्याट्री उत्पादनमा साझेदारी बढाउँदैछ स्थापित ब्रान्डहरू, घट्ला त मूल्य भनेर ब्याट्रीमा पछिल्लो पटक भएको विकास र विस्तारले यो गाडीको मूल्य घटाउँछ कि भन्ने समाचार आएको रहेछ। यो क्यापिटल नेपालमा बिग्रिएका कम्पनीको सेयर धितो राखेर कर्जा दिँदा वित्तीय संस्था आफै समस्यामा छन् भनेर। ल यति समाचार आएपछि बाँकी बुझ्नु होला। अब आज कतिलाई मुटु पोल्ने हो, गाह्रो छ। 2024को अन्त्य डोनाल्ड ट्रम्पको जितदेखि युद्धमा उत्तर कोरियाली सेना संलग्नसम्म भनेर 2024लाई स्मरण गरिएको छ। यो क्यापिटल नेपालमा पनि हो। काठमाडौँ महानगरको बजेट घटाउने प्रस्ताव पेश, यी शीर्षकमा कटौती हुँदैछ बजेट भनेर यो खबर पनि त्यहाँ क्यापिटल नेपालमा आएको रहेछ। वडा पालिकातिर लाग्छु। राष्ट्रिय किताबखानाका शाखा अधिकृत 3 लाख घुससहित पक्राउ परेका रहेछन्। मेयर बालेनको घोषणा, राष्ट्रिय सभागृहमा पीएल सिंहको शालिग बनाउने भनेर बालेनले घोषणा गरेछन्। एकै दिन 3 जनाको बयान सकियो, अब कहिले हुन्छ रवि लामिछानेको थुन्सेक बहस भन्ने कुराहरू रहेछन्। काठमाडौँ महानगर सभा बजेट संशोधन प्रस्ताव पेश, यिनै कुराहरूले भरिएको छ। यस्तै जगतगुरु कृपालुको नाममा पद्म कोलोनीका कणेल र मेयर बस्नेत बीच यसरी भयो, ब्याङ्कबाटै घुस लेनदेनलाई हेर्नुहोस्। पैसा नि कस्तो नडराइकन ब्याङ्कबाट लिने हो भने घुस खाएको, यसो खुसी खुसी माटो मुनि गाड्नु, सुन लिनु, जग्गा लिनु अरूको नाममा हुन्छ नि, डाइरेक्ट ब्याङ्क खातामा पैसा हालिदियो भने यस्ता सुरा। राक्षसी प्रवृत्ति हाबी भयो भने यस्तै हुन्छ हेर्नुहोस्। अब अर्थ संसारतिर लागौँ। सेयर बजारमा दोहोरो अङ्कको गिरावट छँदैछ। जारी भयो सरकारले ल्याएको सहकारी अध्यादेश भन्ने कुरो छ। यी कम्पनीहरूको सेयर किन्दा अझै पाइन्छ लाभांश, कुनको कति कसैलाई चाहिन्छ भने कुन कुन कम्पनीको लाभांश बाँकी छ भन्दा अर्थ संसारले समाचार बनाएको छ, हेर्नु होला। कर्पोरेट कामको अधिक दबाव र चिन्ताले कसरी लिँदैछ ज्यान, के हो बच्ने तरिका भनेर कर्पोरेट वर्ल्डले कसरी कर्मचारीलाई अप्ठ्यारो पार्छ र यसले ज्यान कसरी लिन्छ भन्ने कुराहरूको विषयमा लगानी न्युजमा समाचार बनेको रहेछ। अब जाउँ कता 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 भन्दा ऊर्जा खबरतिर। सब स्टेसन निर्माणका लागि हुम्लामा 110 रोपनी जग्गा अधिग्रहण गरिँदैछ भन्ने कुराहरू रहेछन्। तनहुँ जलविद्युत आयोजनाद्वारा 97 परिवारलाई क्षतिपूर्ति विवरण वितरण गरियो, क्षति भएका घरको अधिकतम 3 लाख रुपियाँ हो भनेर तनहुँ जलविद्युत आयोजनाको कुरो रहेछ। हेर्नुहोस्, बैतडीको सिगास 3 लगनमा बिजुली बल्यो, स्थानीयवासीहरू खुसी भए। यिनै कुराहरू ऊर्जा खबरतिर भरिएका छन्। अब दमकका मेयरले भने भ्यू टावरको नक्सा पास गर्न 28 लाख लाग्छ, हामीलाई दिए राम्ररी चलाउँछौँ भनेर दमक भ्यू टावरको त्यहाँका मेयरले 28 लाख रुपियाँमा नक्सा पास गरेर हामीलाई देऊ, हामी चलाउँछौँ भनेर भनेछन्। यस्तो ताल छ हेर्नुहोस्, देशमा बनिसक्छ अनि बल्ल नक्सा पास, अनि जनतालाई गाली गर्छन्, गाह्रो छ हेर्नुहोस्। भन्दै मसँग भएका सामग्री, समाचार सामग्री सके मैले हेर्नुहोस्। अब राष्ट्र ब्याङ्कको डेटातिर लागौँ। राष्ट्र ब्याङ्कको डेटा 24 र 25 तारिकको आएको रहेछ। 25 तारिकको डेटा 6,662 त्यो टोटल डिपोजिट बिलियनमा हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5,924 बिलियन छ। अदर व्यापारी टोटल डिपोजिट हेर्दाखेरि 738 छ। टोटल ल्यान्डिङ 5,343 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,733 छ। अदर व्यापारी टोटल ल्यान्डिङ 610 छ भने सिडी रेसियो 78.84 छ। अन्तर्ब्याङ्क ब्याजदर 3। लगभग अघिल्लो दिनसँगकै हाराहारीको डेटा छ, 1 बिलियनको तलमाथि छ हरेक डेटाहरू डिपोजिट र ल्यान्डिङको। सिडी रेसियो पनि उस्तै उस्तै छ, खासै त्यत्रो भिन्नता छैन। अब हामी जान्छौँ आज प्रेरक प्रसङ्ग। आजको छ के भने लिङ्कन र रक्षा मन्त्री भन्ने शीर्षकमा आजको प्रेरक प्रसङ्ग छ।
एकपटक एक अमेरिकी सेनाका प्रमुखले तत्कालीन रक्षा मन्त्रीको आदेश सही ढङ्गले नबुझेको हुनाले कुनै गल्ती गरे। जब रक्षा मन्त्रीले यसबारे थाहा पाए तब उनी अत्यन्त क्रोधित भए। उनी सेना प्रमुखलाई कडा कारवाही हुनुपर्छ भन्ने निचोडमा पुगे। रक्षा मन्त्री सेना प्रमुखलाई कारवाही गर्ने अनुमति लिन तत्कालीन राष्ट्रपति अब्राहम लिङ्कनसँग पुगे। उनले लिङ्कनलाई आफ्नो सेना प्रमुखलाई दिएको आदेश र उनले गरेको गल्तीबारे जानकारी गराउँदै उनीमाथि कडा कारवाही गर्नुपर्ने माग गरे। उनले भने, राष्ट्रपतिज्यू, सेना प्रमुखले मेरो आदेश अवज्ञा गरेर ठूलो गल्ती गरेका छन्। उनलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मेरो विचार छ। यसमा हजुरको राय के छ? रक्षामन्त्रीको भनाइ सुनिसकेपछि लिङ्कनले भने, ओहो, सेना प्रमुखले यति ठूलो गल्ती गरे, उनलाई कारवाही त गर्नै पर्छ। यस विषयमा उनलाई एउटा पत्र लेख्नुहोस् जसमा निकै कडा कडा शब्द पनि राख्नुहोस्। राष्ट्रपतिको आदेश पाएपछि रक्षामन्त्रीले अत्यन्त कडा कडा शब्द चयन गरेर रक्षामन्त्रीलाई पत्र लेखे। लेखिसकेपछि राष्ट्रपतिलाई देखाउन उनी राष्ट्रपतिको कार्यकक्षमा पुगे। उनी खुसी हुँदै भने, राष्ट्रपतिज्यू, मैले जाने जति कडा शब्द राखेर पत्र लेखेको छु, कृपया तपाईँ एकपटक यो पत्र पढ्नुहोस्। रक्षामन्त्रीको अनुरोध सुनेपछि लिङ्कनले उनीतिर हेर्दै पनि नहेरी भने, ठिक छ, अब यसलाई च्यातेर ऊ त्यो परको डस्टबिनमा फालिदिनुहोस्। यस्तो पत्र पठाउनुको कुनै पनि औचित्य छैन। म पनि यसै गर्छु। जब मलाई कुनै काम गलत भयो भन्ने लाग्छ त्यतिखेर यसै गरी कडा पत्र तयार गर्छु र अन्त्यमा च्यातेर डस्टबिनमा हालिदिन्छु। यसबाट म आफ्नो क्रोधमाथि नियन्त्रण राख्न सक्छु। क्रोधको आगोले बुद्धिलाई जलाएर भस्म बनाइदिन्छ। त्यसैले जब जब क्रोध आउँछ त्यतिखेर यही उपाय अपनाउनुहोला, त्यसबाट क्रोध कम गर्न सहयोग पुग्छ भनेर यो क्रोधको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयको लिङ्कन र रक्षा मन्त्री भन्ने शीर्षकमा राखेको आजको प्रेरक प्रसङ्ग थियो। मैले नयाँ पत्रिका दैनिकबाट पढेर सकेँ। अब एउटा कुरो आएको छ, मेरो अग्रजले पठाउनु भएको छ, त्यो चिज त पढ्नै पर्छ। हेर्नुहोस्, यो न्युजकै बिचमा पठाउनु भएपछि समावेश गर भनेर भन्नुभएको हो जस्तो लाग्छ। आवाज सुनिएको छ जस्तो लाग्छ। म यसो हेर्छु, कम्प्युटरमा हेर्न मिलेन, म मोबाइलमा हेर्न खोज्दैछु। Commercial bank, development bank, commercial bank सबै राख्ने यो अनुसूची इन्डेक्स के annex 1 details of script भनेर भनिएको छ। List of acceptable share for loan against share margin lending भनेर भनिएको छ। यो एनेक्स 1 को कुरो छ। कमर्सियल ब्याङ्क सबै राख्ने रे। विकास ब्याङ्कमा साङ्ग्रिला, मुक्तिनाथ, साइन, ज्योति, महालक्ष्मी, लुम्बिनी, कामना सेवा, ग्रिन, मितेरी र एक्सल। यसपछि माइक्रो फाइनेन्सतिर लाग्यो भने सबै राख्ने भनिएको छ। लाइफ इन्सुरेन्स सबै राख्ने, non life insurance company all except राष्ट्रिय बिमा कम्पनी भनेर भनियो। फाइनेन्स कम्पनीमा ICFC, Manjushree, Pokhara, Guhyeshwari, Goodwill, Shree investment. होटेलमा ओरिएन्टल सोल्टी, तारागाउँ, चन्द्रगिरी। हाइड्रो पावरमा अरुण भ्याली, अरुण काबेली, अपी, बुटोल पावर, चिलिमे। हाइड्रो पावर त अलिक धेरै होला नि, यहाँ पहिलो पृष्ठमा पनि अटाएन होला। ल, पठाउनु हुने अग्रजलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेर्नुहोस्, यसमा भएकामा कर्णाली चाहिँ रहेनछ जस्तो देखियो। यसमा सप्तकोशी छ, साङ्ग्रिला छ, त्यसपछि गएर महालक्ष्मी छ, लुम्बिनी, यिनीहरू त सबै ठिकै छन्, कामना सेवा पनि ठिकै छ। ग्रिन चाहिँ एउटा के छ हेर्नु होला, एक्सल के छ, डिबिएल, यो कुरो विकास ब्याङ्कतिर माइक्रो फाइनेन्स सबै राख्दो रहेछ। यो मार्जिन ल्यान्डिङमा भएको लिस्ट चाहिँ आइपुगेको हो भन्ने कुरो आयो। हेर्नुहोस्, यो त सिधा त्यहाँ बोर्ड बैठककै 1 2 3 4 5 जनाले सिग्नेचर गर्नुभएको छ भन्ने कुरो आयो। हेर्नुहोस्, ल उहाँलाई पनि धेरै धेरै धन्यवाद यो जानकारी गराउनु भएकोमा भन्दै म कविभरतिर लाग्छु। कविभर अर्जुन पराजुलीले कविता तात्तातो के लेख्नुभयो त्यतातिर लागौँ। अब कविवरले लेखेको कुरो हामीले पढ्छौँ। हेर्नुहोस्, भर्खर 8 मिनट अगाडि तात्तातो आएको छ। त्यो के छ, आवाज आइरहेछ होइन त? म यता अर्कोतिर गएपछि कहिले काहीँ फ्याट्ट आउँदैन। गौरवजीको पनि फोन आएको रहेछ। तात्तातो कविता पढ्नुभन्दा अगाडि हिजोको पढौँ। बढी जान्ने नबन, बढी जान्ने नबन, ज्यान जोगाउनु छ भने I love you भन भनेर कविवरले हिजो भन्नुभएको थियो। हेर्नुहोस्, एकदम छोटो थियो, आजको पनि छोटै छ। 2 लिटर पेट्रोल एक दिनको ज्याला, 2 लिटर पेट्रोल एक दिनको ज्याला, एउटा ताली 200 किलोको माला। अब त ढुङ्गामा लाउनुपर्छ चोराखन्तीहरूलाई, यस्तो ताल चाहिँ हेर्नु गाह्रो छ। ल है, कविवरलाई पनि धन्यवाद दिन चाहन्छु। मसँग भएका सम्पूर्ण सामग्रीहरू मैले पढेर सकेँ। अब हामी आजको कार्यक्रमको बारेमा चर्चा गर्छौँ। आज साझा चौतारीमा Club House personality of the year 2024 को उपाधि भिडन्त हुँदैछ। दुईजना व्यक्तिहरू बसन्त भट्टराई र मेरो नाउँ यहाँहरूले फाइनलमा पुर्याउनु भएको छ। आज त्यहाँ अत्याधिक भोट गरेर जिताउनु पर्नेछ। यहाँहरू सबैलाई थाहा नै छ र कतै नगइकन 8:15 बजेदेखि त्यो भोटिङ सुरु हुन्छ र त्यहाँ गएर आफूलाई राम्रो लाग्ने योग्य उम्मेदवारलाई भोट गरेर जिताउनु हुन पनि मैले सबैलाई आग्रह गर्छु। त्यसमा म पनि उम्मेदवार बनेको कुरा यहाँहरू सबैलाई थाहा छ, फाइनलिस्ट म पनि हो र यहाँहरूको मायाको अपेक्षा त म गरि नै हाल्छु भन्दै साथीहरूको च्याटतिर सुरु गर्छु। च्याटमा सुरुवातमा नमस्कारै गुड मर्निङ भनेर सुरु गर्नुभएको छ। आजको भोटमा हामी आतुर छौँ भन्ने कुराहरू पनि लेख्नु भएको छ साथीहरूले भने दुवै उम्मेदवारलाई हामी भोट हाल्न सक्छौँ भन्ने कुराहरू पनि देखिएको छ च्याटमा। यस्तै पर्सामा प्रधानमन्त्रीलाई 180 किलोको माला भन्नुभयो, अघि कवितामा पनि यही कुरा सायद जोडिएको होला। ग्राउन्ड जिरोका लगानीकर्तामा लघुवित्तको चर्चा भन्छन्, बजारमा माहौल फेरिँदैछ, अपरेटर बन्यो कि फस्यो भन्ने कुराहरू चलेका रहेछन्। सायद यो 34 नम्बर ब्रोकरमा भएको कुराकानी हो जस्तो लाग्छ, किनभने अन्त हिजो लगानीकर्ता खासै भेटिएका थिएनन्। यसपछि अपरेटरको चङ्गुलमा फस्ने हुन् भक्तहरू भन्ने कुरो रहेछ, हेर्नुहोस् यो कुरा छ। साउन्ड त्यति राम्रो आएको छैन, भेरी एक्साइटेड छ भन्ने कुरा गर्नुभएको छ। साउन्ड त शरीर स्वास्थ्य भयो भने त हेर्नुहोस् एक्साइटेड आइहाल्छ, अलिक घाँटीमा समस्या छ हिजो आज। यसपछि राजाले भन्टाको तरकारी रुचायो, चम्चाले यो भन्दा मिठो र हितकारी अर्को छैन भन्दै दर्जनौँ गुण बतायो। कुनै दिन राजालाई भन्टा मिठो लागेन, उही चम्चाले दर्जनौँ भन्टाका दर्जनौँ दोष केलायो। राजा के हो पारा हो तेरो, अस्ति त राजा आजकै कुरो किन फरक, अस्ति र आजकै कुरो किन फरक? चम्चाले भनेछन् सरकार म भन्टाको होइन, हजुरको दास, हजुरको जता, म पनि त्यतै। ल हेर्नुहोस्, त्यही भएर भक्तहरू कस्ता हुन्छन् भन्ने कुरो बुझौँ हेर्नुहोस्। त्यही भएर हिजो आज नेपाल फाइनेन्स 5000 भन्दाखेरि फरारी किन्ने भनेर भन्नुहुन्थ्यो, अब अहिले फरारी त कहाँ गयो गयो हेर्नुहोस्। आज साझा चौतारीमा 8:15 बजेदेखि भोट हाल्नुपर्नेछ भन्ने कुराको गौरवजीले जानकारी गराउनु भएको छ। एक भोटले हाम्रो सेयर बजारको मान्यता कति छ सामाजिक सञ्जालमा भनेर चिनाउनुपर्छ। व्यक्ति अनेक थरीका हुन्छन्, तर सरले गर्नुभएको अनवरत सूचना दिने समेट्ने एकदमै गाह्रो छ। त्यसैले आज एउटा अमूल्य भोट दिएर हाम्रो चिनारीलाई जोगाउँ भनेर गौरवजीले लेख्नुभएको रहेछ। सबैलाई धन्यवाद। फाइनलमा सबैजना साथीहरूले भोट हाल्नुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। 8:15 बजेदेखि साझा चौतारीमा भोटिङ खुल्छ र त्यहाँ गएर आफ्नो अमूल्य भोट गर्नुहोला भन्ने कुराको जानकारी पनि म गराउन चाहन्छु। आज हामी अगाडि बढ्छौँ कि रुम बन्द गर्छौँ गौरवजी, के गरौँ? ल सल्लाह दिनुहोस्। रुम चलिरहौँ भने अस्ति जसरी नै हामी
राजु सर, एकछिन त्यो उता चुनाव को प्रक्रिया सुरु नहुन्जेलसम्म एकछिन रुम चलाउनुपर्छ होला। ह्यान्ड रेज खोलिदिएर माथि आएर यसो गफसफ गरौँ, 15-20 मिनट जति गफ गरिसकेपछि त्यसपछि उता डाइभर्ट गरिसकेपछि आउन हामी गरौँ, बन्द रुम बन्द गर्दा हुन्छ।
ल त्यसो भने हामी सुरु गरौँ। ल साथीहरू हात उठाउनु होला। आज अस्ति जसरी नै हामी गफ गरेर बसौँ र अहिले उपस्थित हुनुहुने सबैजना साथीहरूलाई भोटको निम्ति विनम्र आग्रह गर्न चाहन्छु। भोटिङ गरेर मात्रै यताउति जानु छ भने पनि त्यही अनुसार गर्नुहोला भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु भन्ने कुरा पनि छ। साथीहरू कृपया ह्यान्ड रेज गरिदिनु होला।
कति बजेबाट कति बजीसम्म रह्यो सर?
अहिले 8:15 बजीदेखि दाइ। गुड मर्निङ दाइ, गुड मर्निङ।
नमस्कार नमस्कार सबैजनालाई।
मर्निङ।
यो
गुड मर्निङ हजुर, गुड मर्निङ।
यल दरबार म सुन्ने श्रोता मात्रै हो, खासै म सेयर बजारमा काम पनि गर्दिनँ, तर लामो समयदेखि राजु भाइलाई चिन्दछु र तपाईँहरूले बढी चिन्नु भएको छ मैले भन्दा। म यो क्लब हाउसको मेम्बरको हिसाबले र नियमित वक्ता अथवा नियमित श्रोताको हिसाबले चाहिँ म साझा चौतारीकै मान्छे हो, होइन, त्यसरी बुझिदिनुहोस्। तर भोट चाहिँ मैले फेरि राजु भाइलाई चाहिँ माग्छु, किनभने अब उपयोगी मान्छे होइन, स्पष्ट वक्ता, उपयोगी मान्छे र व्यक्तिगत रूपमा मैले चिनेको पनि मान्छे। त्यो अर्थमा म यहाँ एउटा ब्यानर नै हालेर आएको छु, होइन। मिल्छ, सक्नुहुन्छ, अथवा हाम्रो प्रतिनिधित्व त्यहाँ पनि होस्, अथवा हामीले सही बोल्ने मान्छेहरू जहाँ जता पनि अगाडि आउनुपर्छ भन्ने लाग्छ भने मेरो अनुरोध छ, भोट दिनुहोस्। दुवैजना उपयुक्त मान्छे हो। दुवै पटक बसन्त सरलाई पनि के अरे हाम्रो चाहिँ सेयर बजारकै मेम्बरहरू मार्फत अगाडि ल्याइएको हो। तपाईँहरूलाई बधाई छ, धन्यवाद छ। दुवैजना के अरे मित्रहरूलाई अन्तिममा चाहिँ अब फाइनलिस्टमा ल्याउनु भएको छ। दुवैजना उपयुक्त पात्र हुनुहुन्छ, तर उपयुक्तबाट पनि अब फाइनल भनेपछि एकजना छान्नुपर्ने हुन्छ। छान्दाखेरि मैले चाहिँ राजु भाइलाई चाहिँ छानेको छु मेरो तर्फबाट, र मैले ब्यानरमा पनि हालेको छु डिपीमा। प्लिज एकचोटि एकपटक चाहिँ मत दिएर लेख्नुहोस्। यहाँ मत कसरी हाल्ने भन्ने छ। तपाईँले चाहिँ ह्यान्ड रेज गर्न सक्ने सम्भावना रह्यो भने ह्यान्ड रेज गरेर बोलेर मेरो मत राजु अथवा नेफोलीलाई भनेर चाहिँ भन्न सक्नुहुन्छ भने कमेन्ट बक्समा गएर के अरे vote for my vote for Nepholi भनेर चाहिँ Please count my vote for Nepali भनेर चाहिँ अथवा भोटेड फर नेपाली भनेर लेख्नुहोस्। आइदर वे पोसिबल, त्यो चाहिँ तपाईँहरूको मत खेर जाँदैन है त। धन्यवाद।
हस्, सबैजनालाई नमस्ते, गुड मर्निङ। मैले पनि राम सरले भनेकै जस्तै हाम्रो बसन्त सर र राजु सर दुवै उपयुक्त पात्र हुनुहुन्छ। तैपनि अब उहाँले भने जस्तै उपयुक्त पात्रमध्ये पनि उपयुक्त पात्र चाहिँ कुन चाहिँ हुनुहुन्छ त भन्दाखेरि अहिले जुन राजु सरले जुन समयदेखि बजारलाई तपाईँको बियरिस सेन्टिमेन्टमा झर्दै गर्दाखेरि उहाँले गर्नुभएको योगदान अहिलेसम्म निरन्तरता जुन दिनुभएको छ त्यो चाहिँ एकदम सम्पूर्ण साथीहरूलाई र सम्पूर्ण यो शेयर बजारमा लाग्ने साथीहरूलाई चाहिँ एकदम उपयुक्त म्यासेज र न्युज भएको कारणले अब हामी जस्तो व्यस्तता भएका मान्छेहरू पनि तपाईँको कम्तीमा एक घन्टा भयो भने दिनभरि कुनै पनि न्युजहरू हेर्न नपर्ने, कुनै पनि न्युजहरू सुन्न नपर्ने, बिहान कम्तीमा एक घन्टा टाइम मात्रै त्यो दिइयो भने अघिल्ला दिनमा भएका घटनाक्रमहरू सम्पूर्ण कुराहरूको चाहिँ उहाँले जानकारी गराउनु भएको हुँदा उहाँलाई चाहिँ एकदम उपयुक्त पात्रको रूपमा तपाईँहरूले सम्झिदिनु भयो भने चाहिँ एकदम सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ मेरो पनि आकाङ्क्षा हो है सर। सबैजनाले यसलाई चाहिँ नै मनन गरिदिनु होला। हस्, thank you, धन्यवाद।
ल, गुड मर्निङ एभ्रिबडी, नमस्कार। अब राम सरले अनि अर्को भर्खरको सर बोल्दै हुनुहुन्थ्यो, उहाँले भनेअनुसार अब विवाद रहेन राजु सरलाई भोट हाल्नेमा। र अस्तिको म छुटेँ के भएँ, त्यो अस्ति भोट कति खसे, त्यसमा चाहिँ नि राजु सरको पक्षमा कति थियो, अनि हाम्रो उपविजेता भनौँ अथवा उहाँको निकटतम प्रतिद्वन्द्वीको कति भोट आयो, त्यो चाहिँ छुट्यो सर, यसो सुन्न पाए हुन्थ्यो त्यो पनि। र आजको लागि राजु सरलाई अग्रिम शुभकामना र चाहिँ नि भोट त आज राजु सरले पाउनुहुन्छ, त्यसमा कुनै चाहिँ शङ्कै छैन।
म थोरै ठ्याक्कै डाटा चाहिँ छैन सरी, म त्यो ठ्याक्कै डाटा चाहिँ मसँग छैन, राजु सरसँग त्यो डाटा छ। मलाई लाग्छ 185को के अरे चाहिँ विरुद्ध 28, 30, 40, 50सम्म अथवा 47सम्म हाइएस्ट पुगेको थियो हाम्रो बसन्त सर र बसन्त सरको चाहिँ टिमबाट के अरे प्रतिस्पर्धीहरूको होइन। बसन्त सरको 150 कि कति जस्तो लाग्छ मलाई। अनि हाम्रो राजु सरको 400 समथिङ कति छ, 400 भन्दा माथि छ र त्यसको विरुद्ध 100 कटा छैन कसैको पनि है। त्यसो भएर यो तपाईँहरूको उत्साहजनक चाहिँ मत एकदम बहुमूल्य थियो र अझ पनि रहन्छ। त्यही नै गर्नुहोस् न। र तपाईँलाई चाहिँ त्यहाँ क्रस भोटिङ अहिले त्यहाँ एकजनाले कमेन्ट लेख्नु भएको छ, हामीलाई थाहा छ के अरे उता के अरे त्यो साझा चौतारीमा बसन्त सर राजनीतिक चेपुवामा हुनुहुन्छ होइन, तर पनि उहाँ चाहिँ युवाहरूको प्रतिनिधित्व हो फेरि होइन, स्पष्ट वक्ता प्रतिनिधित्व हो। यदि राजु भाइ नभएको भए जबरजस्त हामी चाहिँ बसन्त सरलाई दिनु पर्थ्यो, दिन्थ्यौँ। म यो फोरममा तपाईँहरूको बिचमा बसन्त सरको लागि चाहिँ मत दिन मिल्छ भने दिनुहोस् भनेर आह्वान गर्थेँ होइन। अब उपयुक्त मध्येको पनि अझ उत्तम मान्छे रोज्दाखेरि चाहिँ भन्ने हिसाबले मैले राजु सरलाई चाहिँ अनुरोध गरेँ। अब योभन्दा बढी नबोलाउँ होला।
होइन, यो अस्तिको डाटा अर्को थियो राम सर, के हो भने हाम्रो राजु सरको चाहिँ 485 हो है, अनि हाम्रो प्रतिद्वन्द्वी केशव सरको चाहिँ 155 हो।
155, मैले 55 मात्रै, 50 55 भने, तर
होइन, हाम्रो सरलाई सबैलाई नमस्कार। हाम्रो भोट खेर गयो क्या, लेख्न जान्दैन क्या, फेरि सुन्नु पर्यो। के भनेर लेख्नु पर्ने हुन्छ?
म जानकारी गराइदिन्छु अस्तिको नतिजाको त्यो पूर्ण नतिजा चाहिँ यो पछाडिबाट सुरु गरौँ। निर सरको 40 आएको रहेछ, निरज सरको 16, अनि सेतो भूत भन्ने सरको 48 थियो, सिप्रो सरको 18 थियो, अविनाश सरको 47 थियो, प्रकाश सरको 28 थियो, अनि निकटतम प्रतिद्वन्द्वी डाक्टर केशव श्रेष्ठको 155 थियो भने मेरो चाहिँ 485 थियो। यो डाटा अस्तिको फाइनल डाटा हो भनेर उहाँहरूले जानकारी दिनुभएको छ। त्यही अनुसार बुझ्न म सबैलाई आग्रह गर्छु। र साथीहरूलाई अहिले च्याट खुलेको छैन, यतै बस्दा पनि हुन्छ। र 8:15 पछि
राजु भाइ एकचोटि तपाईँले भोट कसरी दिने भनेर चाहिँ भनिदिनुहोस् न।
म भन्दैछु। अनि भोटिङ कसरी गर्ने भन्दा यहाँहरूले अघिल्लो पटक भाग लिनुभएको सबैलाई थाहा नै छ र भाग लिनु नभएको र भाग लिन छुट्नु भएको साथीहरूले चाहिँ साझा चौतारी भन्ने रुम उतापट्टि खुलेको छ, त्यसमा अहिले च्याट बक्स चाहिँ अफ गर्नुभएको छ। ट्याक्कै 8:15 बजेबाट उहाँहरूले च्याट बक्स अन गर्नुहुन्छ। त्यहाँ गएर तपाईँले मेरो नाउँ अथवा यो जुन नेफोली भन्ने छ त्यो नाउँ लेखे पनि हुन्छ, व्यक्तिको नाउँ लेखे पनि हुन्छ, त्यो गर्दा पनि भइहाल्छ। लेख्नुभयो भने त्यसलाई चाहिँ एक मत काउन्ट हुन्छ र एकजनाले एकपटकभन्दा बढी मत जाहेर नगर्नु होला, त्यो उहाँहरूलाई त्यो गर्न पनि दिक्क हुने र त्यो पछि पहिलो मत चाहिँ अन्तिम मत भनेर उहाँहरूले मान्नुहुन्छ, त्यो नियम बनाउनु भएको छ भन्ने कुरा पनि मैले यहाँहरूलाई भने। च्याट बक्समा गएर यहाँहरूले कमेन्टमा चाहिँ उम्मेदवारको नाउँ लेख्नुपर्ने हुन्छ हुने कुरा मैले भने। अहिले 8:15देखि 9:15को बिचमा हो। मैले सबै साथीहरूलाई अस्ति पनि मैले यसरी नै जानकारी गराएको थिएँ, आज पनि मैले त्यसरी नै भनिरहेको छु। हजुर ल अगाडि बढौँ। एलेक्सजी गुड मर्निङ है, गुड मर्निङ।
गुड मर्निङ हजुर, गुड मर्निङ। ल साथीहरू सबैलाई नमस्ते, गुड मर्निङ है। अब अस्ति हामीले एक चरणको मेहनत चाहिँ गरियो। अब यसमा मेहनत त के भन्नु र होइन, अब हामीले दिनदिनै राजु सरले वाचन गरेको समाचार चाहिँ सुनेकै छौँ गएको 2 वर्षदेखि होइन। र यो कुराको सपोर्ट गर्नको लागि चाहिँ होइन, त्यो सपोर्ट मात्रै हो, त्यो त्यहाँ गएर सामान्य भोट गर्ने भनेर कहीँ अब घाम पानीमा कहीँ हिँड्नु परेन होइन। मोबाइलको टक्क त्यो साझा चौतारीमा गएर अहिले 10 मिनट पछाडि म्यासेजमा गएर my vote for नेफोली अथवा राजु पौडेल भनेर लेखिदिनु भयो भने हाम्रो सपोर्ट त्यति नै हो। र हजुरलाई अग्रिम बधाईको अहिलेदेखि शुभकामना दिइराख्छु होइन। र आगामी वर्षहरूमा पनि यो बुल र बियर चाहिँ अब स्टक मार्केट रहन्जेल रहि नै राख्छ, सकेसम्म लामो समयसम्म यसरी नै समाचार सुन्न पाइराखियोस् भन्ने चाहिँ अपेक्षा छ है राजु सर।
धन्यवाद एलेक्सजी। अब स्वास्थ्यले साथ दिएसम्म तपाईँलाई थाहा छ, अघिल्लो पटक खेत रोप्न जाँदाखेरि त्यो खेतको हिलोमै बसेर पनि समाचार पढेकै यो देखिरहनु भएको छ। स्वास्थ्यले साथ दिएसम्म र समयले भ्याएसम्म यहाँहरू समक्ष त लामो समयदेखि सँगै नै छौँ हामी। यो सहयात्रा लामो समयसम्म रहिरहेको छ भन्ने कुरा सबैलाई थाहा छ। र युट्युबमा सुन्ने साथीहरूको यदि क्लब हाउसको आइडी छ भने पनि कृपया क्लब हाउस जोइन गरेर साझा चौतारी रुममा गएर च्याट बक्समा भोट फर नेफोली भनेर लेखिदिनु होला भन्ने कुरा पनि मैले जानकारी गराउन चाहन्छु। युट्युबबाट सुन्ने साथीहरूलाई, सुनेर साथ दिनुभएको साथीहरूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्छु। सुझाव सल्लाह र प्रतिक्रियाहरू त सधैँभरि सिरोपरे छन्, यो त मैले भन्दै आएका कुराहरू हुन्। बाँकी त जे गरेको छ ती कुराहरूलाई कन्टिन्यू गर्ने कुरा त छँदैछ। के गरेको छु भन्ने कुरा मुख्य कुरा हो, के गर्नेछु भनेर आश्वासन चाहिँ बाँड्न मलाई खासै मन लाग्दैन। नभनिकन गर्यो भने त्यो चाहिँ अलिकति तथ्यपरक र यथार्थपरक हुन्छ भन्ने मलाई लाग्छ। म यस्तो गर्नेछु भन्दा यो पोलिटिकल पारा हुन्छ, हेर्नुहोस् लास्टमा गर्दैनन्। तर जे गरेको छ त्यो गरेको आधारमा, योगदानको आधारमा नै सबै साथीहरूले कदर गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र यसलाई लामो समय लिएर जान पाइयो भने अर्को एउटा यो कमसेकम यो बुल बियरभरि त हामी बसियो, अर्को बुलसम्म बस्न सकियो भने अर्को राम्रो कुरा पनि हो। सबै साथीहरूसँग सँगै दुःखमा सुखमा खुसीमा होइन सबै कुराहरूमा सँगै हुन पायो भने राम्रो पनि हो। गलत कुराहरू भए भने त्यसलाई सच्याउनु पनि पाइन्छ, आफूले गलत गरियो भने सच्चिन पनि पाइन्छ। यो कुरा त मलाई अग्रजहरूले धेरै सिकाउनु भएको छ, सिक्दै गइरहेको छु, सिकाइ कहिल्यै सकिँदैन भन्ने कुराको जानकारी त हामी सबैले बुझेकै छौँ, गरेकै छौँ र गराइ नै रहेका छौँ। ल अगाडि बढौँ। अब अरू केही छ भने अगाडि गर्दै गरौँ। हामी साझा चौतारी रूपमा 8:15 बजीदेखि हाम्रो भोटिङ सुरु हुन्छ, त्यहाँ गएर हामी भोट हाल्छौँ सबैजना साथीहरूले। उम्मेदवारले चाहिँ भोट हाल्न मिल्दैन, म चाहिँ नमिल्ने भएको भएर मैले भोट हाल्न मिल्दैन। यहाँहरूले भोट हालेर एकदमै ठुलो मतान्तरका साथ जिताउनु हुनेछ भन्ने मैले विश्वास लिएको कुरा जानकारी गराउन चाहन्छु।
अनि राजु सर, यो उम्मेदवारले हाल्न नमिल्ने चाहिँ यो कस्तो खालको नियम बनायो? यो प्रश्न पार्नु यो त नहुनुपर्ने हो। उम्मेदवारले त आफ्नो भोट त हाल्न पाउनुपर्छ। कुरा के हो यो?
यो निर्वाचन कमिटीले बनाएको चिज हो, अब यसलाई स्वीकार्नुपर्छ हजुर। अब यो आखिर एक भोट आफ्नो र एक भोट, आखिर एक एक भोट हो दुवैजनाको, त्यसले गर्दा त्यो खासै ठुलो कुरो भएन हजुर।
पक्कै पनि मैले एउटा लिङ्क यहाँ सेयर गरेको छु, माथि पिन गरिदिएको छु है। जो नयाँ साथीहरू हुनुहुन्छ, त्यो साझा चौतारी जोइन गर्नुभएको छैन, उहाँहरूलाई यो एकदम यो युजफुल हुन्छ। यो यसमा लिङ्कमा गएर चाहिँ तपाईँले त्यो साझा चौतारीमा गएर जोइन भएर भोट 8:15देखि होला होइन राजु सर?
हो, 8:15,
8:15देखि भोट तपाईँहरूले खसाल्नुहुन्छ।
4 मिनट बाँकी छ अब।
हजुर, यो साझा चौतारीको मैले पिन लिङ्क गरिदिएको छु, यहाँ माथिपट्टि लिङ्क चाहिँ पिन गरिदिएको छु। यसमा गएर हजुरहरूले तपाईँहरूको अमूल्य भोट आज एक दिन राजु सरको लागि भनेर 1 मिनट म्याक्सिमम् लाग्ला, 1 मिनट लाग्ला होइन, हजुरहरूले दिनुहुन्छ भन्ने हामीले आश गरेको। हाम्रो सेयर बजार क्लब हाउसमा कति प्रख्यात रहेछ होइन भन्ने कुरा, सँगसँगै राजनीतिक खबरहरू, अर्थतन्त्रका खबरहरू जो राजु सरले पढेर हामीलाई जानकारी सूचित गराइराख्नु भएको छ, यो एकदम अमूल्य then उहाँले दिनुभएको छ। हामी एक दिन आजको लागि 1 मिनट चाहिँ राजु सरको लागि खर्चिनु पर्ने देखियो। त्यही भएर हजुरलाई म पनि राजु सरको एउटा साथीको हैसियतले तपाईँहरू समक्ष यो भोट माग्दैछु है। राजु सरलाई भोट दिएर हाम्रो शेयर बजार प्लस राजु सरको अहोरात्र खटेर हामीलाई जुन सूचना दिनुभएको छ, यसप्रति चाहिँ तपाईँहरूले सम्मान प्रकट गर्नुहुन्छ भन्ने मैले आशा व्यक्त।
अब के छ त, हामी 8:13 गएको छ, 8:15, 2 मिनट बाँकी छ त्यो पोल सुरु हुन। साथीहरू माथि आउन चाहनुहुन्छ भने माथि आउनु होला।
राजु सर नमस्कार।
होइन होइन,
ल राजु सर नमस्कार, आज बेस्ट अफ लक है।
नमस्कार नमस्कार हजुर, नमस्कार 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 नमस्कार।
सर अस्तिको मतदानमा चाहिँ त्यो बसन्त सरको र हजुरको मत काउन्टिङ चाहिँ कति कति थियो सर? कति डिफ्रेन्स थियो, त्यो के जानकारी छ सर?
अनि बसन्त सरको त मलाई ठ्याक्कै कण्ठ भएन, यो हाम्रोपट्टि शेयर बजारपट्टिको चाहिँ मसँग डेटा छ, उतापट्टिको डेटा चाहिँ मसँग भएन। कसैसँग छ भने साथीहरू राखिदिनु न, मैले भन्छु। यतापट्टि चाहिँ यतापट्टिको छ, उता पोलिटिकलपट्टिको चाहिँ मलाई के भएन, आइडिया भएन सर उतापट्टिको चाहिँ।
हजुरको कति काउन्टिङ भएको थियो सर? हजुरको पक्षमा चाहिँ कति मतदान भएको थियो सर भन्नाले हाम्रा अब साथीहरू कतिजनाले मतदान गर्नुभएको थियो, के थियो सर?
शेयर बजारको जुन हाम्रो विधा थियो, यो विधापट्टि चाहिँ झन्डै झन्डै 840 आसपासले मतदान गर्नुभएको हो। मैले यो जोड्दाखेरि त्यही देखिन्छ। अब त्यसमा कुनै घटो भने अलग कुरा हो, नत्र भने टोटल हजुर
ए ए हुन्छ हुन्छ सर, ल धन्यवाद सर। म यही जानकारी लिउँ भन्दा होइन हाम्रा
झन्डै 800 प्लस भोट खसेको थियो अस्ति हाम्रो शेयर बजार विधाबाट चाहिँ।
होइन हाम्रो नियमित रूपमा यो हजुरको समाचार स्तम्भ सुनिरहने सबैले चाहिँ सायद भोट गर्नुभयो होला भन्ने आशा थियो, लगभग गर्नुभएको रहेछ, त्यही बुझ्नको लागि।
लगभग लगभग हाम्रो टोटल मतमा उपस्थित लगभग लगभग 1000 सङ्ख्या हो क्लब हाउस। त्यो दिन हाम्रो शुक्रबार परेको थियो, कारोबार चाहिँ दिन थिएन। कारोबारको दिन भएको भए अझ धेरै साथीहरू हुनुहुन्थ्यो। कारोबार दिन नभएको भएर अझ कम उपस्थिति। आज पनि कारोबार दिन डे छैन, त्यसले गर्दाखेरि।
त्यही भएर अलिकति चाहिँ कमैको सहभागिता चाहिँ हुनसक्छ। ल ल सर, मेरो पनि यहाँ साथीहरू सबैलाई चाहिँ राजु सरलाई दिने भन्ने कुरा भएको छ। ल सर, बेस्ट अफ लक है त सर। ल अब 2 मिनट अब
राजु सर, राजु सरलाई अग्रिम शुभकामना।
धन्यवाद म्याम, धन्यवाद धन्यवाद।
शुभकामना सर।
त्यो हाउस फलोको कुरा नि गरिदिनु Raj sir.
अब लगभग voting time सुरु हुनु होला है सर।
माथि लिङ्क पिन गर्नुभएको छ, माथिको लिङ्क क्लिक गर्नु होला। अब 8:15
Raj sir,
ल सुरु भयो होला।
बजेको छ, अब सायद त्यहाँ भोटिङ पोल खुलिसक्यो जस्तो लाग्छ, 8:15 भइसक्यो।
ल सुरु भयो होला है।
ल भोटिङ सुरु भइसकेको छ साथीहरू, अब भोटिङ गर्न।
राज सर उता जाने?
Raj sir, Raj sir,
Raj sir उता जाने भइसक्यो टाइम।
हजुर
ल सबैजना साथीहरूले
Raj sir,
हजुर हजुर,
चाहिँ हाम्रो मास्टरलाई चाहिँ
त्यहाँ सुन्नु न, त्यहाँ फेरि लिङ्कमा सिधै जानु भएर भोट मात्रै गर्नु होला, रुम फलो गरेन भने फेरि भोट काउन्ट हुँदैन, त्यो पनि भनिदिनुपर्छ सर।
हो हो हो, रुम चाहिँ फलो गरिदिनु होला है सबैजना साथीहरूले, रुम चाहिँ फलो गरिदिनु होला।
डबल भोट चाहिँ नगर्नु होला।
र नेपोली सरलाई एकदम शुभकामना। आजको चुनाव चाहिँ हाम्रो यो पुँजीवाद र समाजवादको बिचमा हो जस्तो लाग्छ मलाई यसो होइन।
धन्यवाद।
समाजवादी धारबाट उहाँले चाहिँ अस्ति जिते जस्तो लाग्छ। अब हामी पुँजी नै चलाउने व्यक्ति भएर हाम्रो चाहिँ नि समर्थन पुँजीवादलाई नै हुनुपर्छ भन्ने मेरो एकदम मत छ।
हजुर हजुर,
साथीहरूको पनि यही हुनुहोला भन्ने चाहिँ आशा छ है। अब अहिलेको युगमा अब समाजवाद भने देखाउने दाँत मात्रै हो, चबाउने दाँत त पुँजीवादै हो भन्ने यति कुरा राख्न चाहेँ मैले।
धन्यवाद हजुर, धन्यवाद
ल, thank you.
धन्यवाद हजुर, धन्यवाद।
ल राजु सरलाई अग्रिम बधाई छ है। पुरानो मान्छे क्लब हाउसमा समाचारहरू भन्नुभएको छ, धेरै सुविधा दिनुभएको छ, उहाँलाई सबैले साथ सहयोग गरौँ। अनि के के छ त्यो नियम कानुनहरू एकचोटि बताइदिनु होला। त्यो सायद रुम फलो गर्नुपर्ने, डबल भोट नगर्नुपर्ने, त्यहाँ के के छ सबैले सजग भएर चाहिँ भोट गर्नु होला है। धन्यवाद।
हजुर हजुर, त्यहाँ चाहिँ के छ भने रुमलाई फलो गर्नु पर्यो साझा चौतारी, अनि त्यसपछि गएर च्याट बक्समा गएर आफूलाई मनपर्ने उम्मेदवारलाई भोट हाल्नुपर्छ। त्यसमा म छँदैछु, यहाँहरूलाई सबैलाई थाहा छँदैछ। त्यहाँ गएर मेरो नाउँ यो नेफोली लेखे पनि भयो, राजु पौडेल लेखे पनि भयो, जसो गरे पनि हुन्छ। भोट मैले हेरिरहेको छु साथीहरूले भोट हाल्नुभएको प्याटर्न पनि।
फेरि काउन्टै नभइकन।
एकोहोरो आछ, एकोहोरो एकोहोरो गुटुटुङ पुरा वान वे ट्राफिक जस्तै भयो त्यो चाहिँ।
त्यो के अरे त्यो फोटो हाल्न त पर्दैन, यत्तिकै फोटो नहालिकन यत्तिकै गरे नि हुन्छ नि।
हजुर, त्यहाँ लेखे मात्रै हुन्छ दाइ, लेखे मात्रै पनि हुन्छ।
लेखे मात्रै हुन्छ। ल।
हजुर हजुर दाइ, लेखे मात्रै हुन्छ।
ल है, सबै गएर भोट फोहोर नेपुली सर लेखेर आउँ त साथीहरू।
सबैजना साथीहरूले त्यो भोटिङमा उपस्थिति जनाएर भोट हालिदिन मैले आग्रह गर्छु।
ल ल, बरु उता लेखेर यता आउँदा पनि हुन्छ।
यो भोट हाल्ने समय चाहिँ 8:15देखि 9:15 हो, त्यो भित्र हामी पुग्नुपर्छ।
ल।
त्यहाँ स्टार्ट भइसकेको छ। Shri sir good morning है।
अनि आज त अब भोटपछि जितको र्याली पनि हुने होला, के अरे छुट्टी पनि दिएर छ जितको र्याली निकाल्नलाई।
Good morning, good morning. हजुर, निकाल्ने र्याली निकाल्ने, सबै कुरो निकाल्ने। त्योभन्दा अगाडि हामीले अमूल्य मत, साथीहरूको अमूल्य मतले हामी विजेता बन्नुपर्ने हुन्छ। त्यसपछि मात्र र्यालीका कुराहरू आउँछन्। अहिले नै र्याली गर्न मिल्दैन, नियम कानुनको कुरा पनि हुन्छ। नियम कानुन 8:15सम्म भोट हाल्ने नियम कानुन बनाउनु भएको छ। त्यसले गर्दाखेरि हामी सबैजना साथीहरूले
9:15, 9:15।
9:15सम्म कानुन बनाउनु भएको छ। 9:15सम्म भोट हालिसकेर अनि त्यसको मतगणना सुनिसकेपछि अनि विजय र्याली निकाल्नुपर्ने हुन्छ। लक्ष्मी दाई स्वागत छ है, good morning.
Hello, good morning, good morning.
Good morning दाई, गुड मर्निङ।
लौ भोट हालेर आयो।
ए लक्ष्मी दाई, लक्ष्मी दाई, भोट हालेर आइयो, अब मासु भात खानु पर्यो।
धन्यवाद हजुर, धन्यवाद।
एक छत्र राजु सरको नाममा गएको छ। म त खोइ कतिखेर लेख्ने भन्ने पनि कन्फ्युजन भयो र पनि मरितरी लेखेर आइयो सर, होइन? तपाईँको नाम मात्रै पुरै बिटिटिटिटी गइरहेछ त्यहाँ।
धन्यवाद हजुर, धन्यवाद। यहाँहरूको मायाले म पुलकित भएको छु।
ल मैले पनि हालिदिएँ है एकपट्टि च्याटमा, यसरी च्याटमा लेख्ने होइन यसरी।
यसरी यो साझा चौतारीमा लेख्ने, साझा चौतारी।
हो दाजु।
ए यहाँ होइन, मैले त उता यहाँ होला भनेर यहीँ आएर लेखेँ त।
ले दाजु पनि कडाइ।
नमस्कार सरहरू, यस्तो हो, उता रुममा जाने सर, सबैभन्दा अगाडि चाहिँ त्यो रुममा जाने अनि त्यो रुमलाई फलो गर्ने हामी सबैले, अनि फलो गरिसकेपछि मात्र भोटिङ गर्ने। स्टेप चाहिँ, प्रोसेस चाहिँ, मतदानको प्रक्रिया चाहिँ सर। अब तर म यो मतदानमा सहभागिता चाहिँ जनाएको छैन, मैले भोटिङ दिएको छैन कसैलाई नि, योभन्दा अगाडि पनि दिएको छैन, अहिले पनि दिएको छैन। नेपाली सरलाई चाहिँ मेरो अब म उहाँको सधैँ बिहान 7 बजीदेखि आवाज सुन्छु, उहाँलाई मेरो के भन्ने शुभकामना छ होइन, बसन्त सरलाई पनि शुभकामना छ। म चाहिँ तटस्थ भएर उहाँहरू दुईजनालाई शुभकामना दिन्छु।
धन्यवाद हजुर।
धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
भोटमा राम्रो उत्साहित नै छन् राव सर, भोट राम्रो उत्साहित भएर आएको छ।
हो हो हो, साथीहरूको माया प्रेम झल्किया छ त्यहाँ सबै।
ठिक छ, एकदम साथीहरूको माया बेसरी झल्क्यो होला, त्यसलाई don't worry, तपाईँलाई अग्रिम बधाई।
साथीहरूको माया झल्किया छ त्यहाँ।
एकछिनपछि गएर हाल्दा पनि हुन्छ नि होइन?
जानु जानु लक्ष्मी दाई हालेर आउनु हो।
हुन्छ दाइ, हुन्छ, तर फेरि एकछिनपछि हाल्छु भन्दा मोबाइलमा ब्याट्री सकिएला,
ठोकिहाल्यो हुन्छ लक्ष्मी दाई, ठोकिहाल्यो हुन्छ, मैले
लक्ष्मी दाई,
इन्टरनेटले धोका देला।
त ठोकिसकेँ।
लक्ष्मी दाई दिएर आउनु ल के एकछिनपछि।
अनि जितिसके भए त के हाल्नु, नहाले पनि भयो।
होइन, त्यस्तो कहिले पनि गर्नु हुँदैन।
हाल्नुपर्छ हाल्नुपर्छ हाल्नुपर्छ।
एक भोटको महत्त्व कति ठुलो हुन्छ भन्ने कुरो त त्यो एक भोटले
यस्तो हो, तपाईँको निर्वाचनमा कहिल्यै पनि हामीले दुई पक्ष विपक्षलाई कमजोर पनि ठान्नुहुन्न, तैपनि अहिलेको उत्साहित हेर्दाखेरि राव सर हुनुहुन्छ, हामीहरू दुवैजना एकदम उत्कृष्ट पात्र हुनुहुन्छ, दुईजना मध्ये एकजना छान्नै पर्ने भएर चाहिँ हामीले राव सरलाई चाहिँ एकदम सर्वसम्मतिबाट चाहिँ गरौँ भन्ने हाम्रो चयन हो।
ल साथी हो, म लागेँ, आउँ साथी हो, जाउँ लाइन लागेर है त भोट ठोक्न। ल
लक्ष्मी दाई, मैले हालिसकेँ, आइसकेँ, गएर आउनु ल तपाईँहरू।
ए लाइन बस्नु पर्दैन के बुढा,
हजुर
लाइन बस्नु पर्दैन नि।
श्री सर तपाईँ गइसक्नु भयो?
तपाईँलाई लाइन बस्न फेरि
हिँड्नु न त, जाउँ गुटुटु लाइन लगाएर हालौँ।
मैले त हालिदिइसकेँ, अघि नै हालिदिइसकेँ।
अरे दाइ, म हालिसकेँ कि हालिसकेँ, दुईचोटि
यहाँ
मैले त खुलेको 2 मिनटमै हालिदिएँ।
पाउँदैन। हालिसकेँ, दोस्रोचोटि पाउँदैन।
होइन, यहाँ भोट धेरै होला भन्ने पिर भयो मलाई त। अस्ति 4 भोटलाई मैले दुईतिर बाँडेको थिएँ है, आज त चारै भोट जाँदाखेरि त ओहो धेरै हुने भयो।
म पनि गएर आएँ है त। ल।
ल ल
ल ल, शुभकामना, ढिलो गर्नु जानु।
नमस्कार नमस्कार साथीहरू, नमस्कार। म भोट हालेर बल्ल म बोल्न चाहेँ। भोट हालेर आइसकेपछि के जानकारी गराएँ भने मेरा दुईवटा एकाउन्ट, एउटा एकाउन्टबाट हालेँ, राजु दाइले जित्ने ढुक्क भइसकेपछि अर्को ल्यापटप खोलम र दाई भनेर दाईलाई मेरो प्रश्न।
खोलम खोलम खोलम।
होइन, यो चुनाव हो, चुनावमा त भएसम्मका खोल्ने होइन हजुर, त्यसरी कहाँ शान्त बस्नु नि होइन।
चुनाव हो सर, एक भोटको पनि ठुलै महत्त्व हुन्छ। अब जति भोट ल्यायो नि यति भोटले मैले आयो भन्ने एउटा मान्छेमा एउटा सन्तुष्टि पनि आउँछ। तपाईँले सक्दो हाल्न मिल्ने भोट हालिदिनुहोस्।
तर यहीँनिर
अनि
मैले यति
मैले यहीँनिर
फेरि के थाहा नि, धेरै भोट मारेमा
तपाईँलाई चाहिँ रिक्वेस्ट गर्छु।
हाल्न सकिन्छ,
घमण्ड बढाउने
एक मिनट,
हाल्न सकिन्छ, हाल्नुहोस् हाल्नु।
हो बुढालाई।
म हाल्छु, अवश्य हाल्छु।
दर्शक।
मैले मैले एउटा माहौल मात्रै बनाउन खोजेको।
यो बोर्ड पनि खेर फाल्ने होइन, खोल्नुहोस् खोल्नुहोस्।
मैले यहीँनिर मैले के कुरा गर्न चाहेँ भने हाम्रो राजु दाईले जुन किसिमले मेहनत गर्नुभयो अहिलेसम्म, त्यो मेहनत व्यक्त चाहिँ यो कुनै स्वार्थको रूपमा देखिन्न, भित्र के छ दाई पवित्र मनसित हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो 3 वर्ष 4 वर्षमा जति समय दाइले दिनुभयो, बिहानमा 2 घन्टा 1.5 घन्टा जति पनि दिनुभयो, त्यो यो 3 वर्षमा उहाँले आफ्नो कुनै पनि एउटा स्किल सिक्न खोजेको भए उहाँ प्रो भएर निस्किसक्नुहुन्थ्यो, अथवा यो पनि एउटा स्किलकै रूपमा पनि लिउँ होइन, त्यो चिज हाम्रो लागि गरिराख्नु भएको भन्ने कमसेकम मैले चाहिँ फिल गरिरहेको छु।
ल ल हालियो। अब मासु भात खान कहाँ कता लाइन बस्ने हो? भोट त हालियो त।
त्यो योगदानको लागि भए पनि मैले मेरो ल्यापटप खोल्छु र यहाँ अहिले एकजना अर्को सर पनि आउँदै हुनुहुन्छ, म बिहानै काममा निस्किसकेको छु, उहाँको मोबाइलमा पनि क्लब हाउस इन्स्टल छ, एक घन्टा नै आधा घन्टाभित्रमा उहाँ पनि आइपुग्नुहुन्छ र मैले उहाँको मोबाइलबाट पनि गरेको छु।
एकछिन है सरहरू, त्यहाँ सरहरू सुन्नु न, दुईचोटि नलेखिदिनु होला है।
होइन, यो भोट गर्ने क्रममा 58ले टिएमएस बिआरए जस्तो भयो त, बेला बेला रुम खुल्दैन त के हो?
दुईचोटि लेखेपछि क्यान्सल हुने भन्नुभएको छ उता, त्यसैले दुईचोटि नगरिदिनु होला है, एकचोटि लेखेर आउनु होला।
लक्ष्मी सर खादा लिएर ललितपुरतिर जाने हो कि
होइन, मासु भात खान कहाँ लाइन बस्ने अब त्यसको लागि
दोसा लाएर खादा लिएर उता जाने हो कि?
भोट हालियो। अब दोसालाई अब होइन मासु भात खाने हो, हिँड्ने हो। अनि
दल सर, यो एकदम मार्केट चलेलाई 58ले टिएमएस बिआरए जस्तो यहाँ पनि यो रुम त के हो, बेला बेला खुल्दैन त।
हजुर, त्यो कहिलेकाहीँ उ भयो होला, केही इरर होला।
बुढाले यत्रो भारी बोक्न सक्छन् भने भोट धेरै हुने भयो।
मैले एल्डरको च्याटमा पनि सरको।
माया कहिल्यै पनि धेरै हुँदैन है यो श्री सर, माया कहिल्यै पनि धेरै हुँदैन र त्यो मूल्य कहिल्यै पनि थोरै हुँदैन, त्यो अमूल्य हुन्छ।
बुढा उम्लिन्छ के, माया उम्लेर पोखिन्छ।
माया र मूल्य भनेको एकदमै अमूल्य हुन्छ, ती चिजहरू हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि त्यो कहिल्यै त्यो धेरै हुँदैन, जति भए पनि थोरै हुन्छ है यो माया चाहिँ।
लु गयो है, 3 भोट परिसक्यो है, 3 भोट पऱ्यो ल, लास्ट 3, अहिले अर्को भोट पऱ्यो है। आइडी गेस गर्नुहोस् है, भर्खर पऱ्यो।
ल सुन्नु।
सबैजना साथीहरूलाई फेरि पनि जानकारी, यहाँ हाम्रो च्याट बक्समा लेखेर नम्बर उतापट्टि आउँदैन, त्यस कारणले गर्दाखेरि साझा चौतारी रुममा गएर रुमलाई फलो गरिदिनु होला र त्यहाँ गएर आफूलाई मन परेको उम्मेदवार दुईजना मध्ये एकजनालाई भोट गर्न सक्नुहुन्छ, दुवैजनालाई भोट गर्न मिल्दैन र दुई पटक भोट गर्न पनि नगरिदिनु होला भनेर उहाँहरूले आग्रह गरिरहनु भएको छ। पछि काउन्टिङमा समस्या हुन्छ भनेर भन्नुभएको छ भने म आफै त्यो फाइनलिस्ट उम्मेदवार हो, यहाँहरू सबैलाई थाहा छ।
काउन्टिङ होइन, यसपालि काउन्टिङमा समस्या होइन, भोट भोइड हुन्छ है, भोट भोइड हुन्छ डबल हालेको
डबल हालेपछि त्यसलाई नगर्ने भनेको छ कि, त्यसलाई बदर गर्ने भनेको छ।
भोट क्यान्सल।
ए ओके,
डबल नहालिदिनु होला, दुईचोटि नहालिदिनु होला है साथीहरू।
यो चाहिँ ख्याल गरिदिनु होला। हामी 226 जना छौँ अहिले।
अस्ति नै चाहिँ अघिल्लोपल्ट चाहिँ दुईचोटि हालेलाई एउटा काउन्ट गर्ने थियो, योपल्ट चाहिँ दुइटैलाई क्यान्सल बदर।
त्यसैले दुईचोटि नलेखिदिनु होला, एकचोटि लेखेर पुग्छ, त्यही गर्नु होला।
अस्तिको अन्तर कति थियो राज सर? मैले त बिर्सेछु।
हजुर सर, हजुर हजुर हजुर,
शेयर मार्केटपट्टि त धेरैको अन्तर थियो, राजु सरको हाइएस्ट नै थियो।
अस्ति
485 छ मेरो, त्यसपछि डाक्टर केशव श्रेष्ठको 155 छ, त्यसपछि अरू 50भन्दा तल छ अरू।
ए भने जुनाइ पनि यतैको पट्टि, यतैका टिमहरूको चाहिँ जुनाइ भएछ, बाघी उम्मेदवार।
यतापट्टि चाहिँ हाम्रोपट्टि लगभग 840को आसपास मत खस्यो जस्तो लाग्छ मलाई, 35-40को आसपास। उतापट्टिको चाहिँ मैले कण्ठ गरिनँ, त्यो मैले टिप्न पनि टिपिनँ, म अर्कोपट्टि भएँ।
ए।
ल साथीहरू, भोट हाल्न बाँकी हुने साथीहरूले साझा चौतारी रुममा गएर रुमलाई फलो गरेर त्यहाँ गएर च्याट बक्समा मेरो भोट नेफोलीलाई हो अथवा मेरो भोट बसन्त भट्टराईलाई हो, के छ आफ्नो मनमा त्यही कुराहरू जाहेर गरिदिनु होला। अब म यहाँहरूको मत त मागि नै रहेको छु, अब यो अनलाइन मत मागाइ हो हेर्नुहोस् होइन। हाल्न बाँकी हुने साथीहरूलाई साझा चौतारी रुममा गएर भोट हाल्न पनि आग्रह गर्छु। अहिले 265 जना साझा चौतारीमा हुनुहुन्छ, 210 जना हाम्रोमा यहाँ हुनुहुन्छ भने उता साहित्यसँग सेयरका कुरामा 46 जना साथीहरू निरन्तर यही विषयमा कुराकानी गरिरहनु भएको छ। साथीहरूलाई भोट हाल्न बाँकी रहने साथीहरू सबैजनालाई मैले
मस्त उता लिङ्क पिन गरेर आइरहेको छ, नयाँ साथी आउने बित्तिकै भोट हाल्नु होला।
चाहिँ भनेर चाहिँ आह्वान गरेर आइयो। हेर्नुहोस्, भोट अत्याधिक झरेको छ।
ल निरन्तर रूपमा राजु सरको लागि भोट गइरहेछ है, खसिरहेछ एकदम निरन्तर रूपमा। ल काउन्टिङमा
भक्का भक् छ सर, भक्का भक्, नेपाली मात्रै छ नाम।
के अरे काउन्टिङमा मिस्टेक हुन भएन सर, भोट हालियो, अब मासु भात कता छ ल भन्नुहोस्, मासु भात खान आउनुपर्छ। ल।
हो, बस बस बस।
काउन्टिङमा साथी बस्न पर्दैन सर।
धेरैजना साथीहरूले भोट कसरी, धेरैजना साथीहरूले भोट कसरी हाल्ने पनि भनेर सोध्नु भएको छ। भोट चाहिँ साझा चौतारी रुममा गएर रुमलाई फलो गरेर त्यहाँबाट अनि च्याट बक्समा गएर च्याट बक्समा चाहिँ लेखिदिनु होला। त्यहाँ च्याट कमेन्ट बक्समा गएर कमेन्टमा लेखिदिने हो। अघि यहाँ अर्जुन सरले पनि सोधिरहनु भएको छ, अर्जुन सर यता आउनु भएको छ, हजुरले सुन्नु भएको छ भने त्यहाँ कमेन्टमा गएर उम्मेदवारको नाम लेख्यो भने पुगिहाल्छ। अरू साथीहरूलाई पनि मैले यो जानकारी गराएँ। धन्यवाद हजुर, धन्यवाद म्याम, धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद। यहाँहरूको माया झल्किएको छ त्यो च्याटमा, मैले हेरि नै रहेको छु। यो माया एकदमै अभूतपूर्व छ। यो मायालाई मैले सम्हालेर लिएर जान सक्छु कि सक्दिनँ भन्ने कुरो ठुलो चुनौती पनि मेरो माझ आइपुगेको छ र यसलाई लिएर जाने, यो मायालाई अझ अगाडि लिएर जाने त्यो जिम्मेवारी पनि आइपुगेको छ। अब शरीरले साथ नदिएर, स्वास्थ्यले साथ नदिएर पनि सुख नहुने स्थिति देखिँदैछ भन्ने त्यो किसिमको मैले अनुभव गरिरहेको छु। अहिले सबैजना साथीहरूको माया देखिरहेको छ।
यो मायाको कुरा गरिरहँदा मलाई एउटा कुरा याद आयो। दाईलाई अहिले यी मतदाताले दिएको माया धेरै हो कि भूतपूर्व प्रेमिकाले दिएको माया धेरै हो? यसबारेमा दुई शब्द जाओस्।
त्यो सेमी फाइनल हो।
होइन, यो प्रेमतिर खासै रमाइएन, अभावै अभावमा हुर्कियो हेर्नुहोस्। तर अब यो प्रेममा रमाउने खासै मौका मिलेन होइन, सानैदेखि दुःख पीडा र त्यो किसिमको अवस्थाबाट हुर्कियो होइन, त्यतापट्टि खासै ध्यानै जान पाएन।
अस्ति के अरे एउटा पौडेल बाजी र साम्य बाजी हो कि खै के बाजी थियो कि
त्यसको कमी अहिले भोटरहरूले तपाईँलाई प्रेमै प्रेमले भरिदिनु भएको छ।
अस्ति राजु पौडेल त्यता हाम्रो शेयर बजारपट्टिकै चार पाँचजना थियो होइन, अविनाश प्रकाश पन्ता के छ भन्ने थियो होइन। अर्कोपट्टिको एउटा केटाले जितिहाल्यो बसन्त के भट्टराई भन्ने।
धन्यवाद हजुर, धन्यवाद, धन्यवाद। धेरै साथीहरूले म्यासेजमा पठाउनु भएको छ,
अनि त्योसँगको बसन्त फाइनलमा पुग्यो, ऊ त्यहाँबाट जितेर अनि फाइनलमा गयो क्या।
thank you हजुर। यो साझा चौतारी रुममा गएर जाहेर गर्ने हो। साथीहरूले
हँ?
भोट हाल्न बाँकी रहेका साथीहरूले पनि गएर आफ्नो मतदान गर्नुहोला भन्ने कुराको जानकारी पनि गराउन चाहन्छु।
के आवाज गइरहेछ? आवाज जानु।
कसै कसैका दुईटा तिनवटा आइडी पनि हुन सक्छन् साथीहरू, त्यसको पनि भरपुर प्रयोग गर्न बेला यस्तै हो। ल, फर्स्ट फेज सकिएको छ, सेकेन्ड फेज सुरु भएको छ भोटिङको। साथीहरू कोही राख्न बाँकी हुनुहुन्छ भने, भोट गर्न बाँकी हुनुहुन्छ भने कृपया साझा चौतारी रुममा गएर भोट गर्न मैले आग्रह गर्छु। फर्स्ट फेजको भोटिङमा हाम्रो राम्रो उल्लेख्य उपस्थिति देखिएको छ। अब सेकेन्ड फेजको भोटिङमा हेर्नुपर्ने हुन्छ के छ। सेकेन्ड फेज सुरु भइसकेको कुरा मोडका साथीहरूले जानकारी गराउनु भएको छ। भोट हाल्न बाँकी हुनुहुन्छ भने कृपया साझा चौतारी रुममा गएर रुम फलो गरेर अनि त्यसपछि च्याट बक्समा गएर दुईजना उम्मेदवारमध्ये एकजना उम्मेदवारको नाम लेख्नुहोला। दुइटै लेख्न मिल्दैन र एउटा लेखिसकेपछि अर्को पनि लेख्न मिल्दैन। यो कुरा पनि साथीहरू सबैलाई मैले जानकारी गराउँछु। ल, मेरो अग्रजले पनि भोट प्याट्ट पारेर लेखिसक्नुभयो, म हेरिरहेको छु।
यो कसरी हो सर, यो भोट हाल्ने तरिका बताइदिनु न। म नि एउटा भोट गरौँ भनेको हाम्रो नेपाली सरलाई।
यो माथिको लिङ्क क्लिक गर्नु होला र त्यो लिङ्क क्लिक गरेर त्यहाँ रुम
यो माथि लिङ्क छ, माथि लिङ्क
लिङ्क क्लिक
खुल्छ,
गर्नुभएको छ।
गर्ने हो त्यसपछि भन्नु त।
त्यो रुममा गएर च्याट बक्समा नाम लेख्नु होला। हजुर,
हजुर।
यो म साथीहरूलाई के जानकारी गराएँ भने धेरै साथीहरूले खोइ धेरैले त के भनौँ, केही साथीहरूले चाहिँ एउटा कन्फ्युज भएर हो कि यो क्लब हाउसमा यो रुममा पनि भोट हाले जस्तो यहाँ my vote for Nepali भनेर लेख्नु भएको छ होइन। यो रुममा चाहिँ भोट हाल्ने होइन है सर, उतापट्टि त्यो माथि हामीले पिन गरेको छौँ लिङ्क, त्यो अर्को रुममा हो। साझा चौतारी भन्ने अर्को रुम छ। हजुरले अहिले येल्लो दरबार भन्ने रुम सुनिराख्नु भएको छ होइन।
त्यो रुम त खुल्यो कि अब त्यसपछि कता जानु पर्यो सर?
हो, माथि त्यो पिन गरेको त्यो लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने हजुर डाइरेक्ट अर्को रुममा जानुहुन्छ होइन। त्यो रुममा गएर म्यासेजमा गएर लेख्नु होला।
अर्को रुममा पुग्यो अनिखेर त्यहाँनिर चाहिँ के, अनि त्यहाँनिर चाट बक्स टुमारो के के भन्ने मात्रै आउँछ त, कहाँनिर भोट गर्ने चाहिँ?
त्यो रुम तपाईँले फलो गर्नु भएन, एक फेर माथि गएर टाउकामा फलो गर्नु अनि मिल्छ तपाईँले मेसेज लेख्न।
ए फलो भनेको त्यो प्लस गर्ने?
अँ, त्यहाँ उसमा गएर फलो गरेर अनि तपाईँले दिन मिल्छ।
कपी लिङ्क क्लब हाउस खै त फलै देख्दैन सर म। एड मेम्बर भन्नेतिर हो।
तपाईँले फलो गरिसक्नु भयो होला सर, त्यही भएर देखिएन।
हजुर,
तपाईँले फलो गरिसक्नु भयो होला अलरेडी, त्यही भएर देखिएन।
तपाईँले यो रुमलाई एकचोटि लिभ गरेर अर्को त्यो साझा चौतारीमा डाइरेक्ट जानु त, अनि त्यसपछि मिल्छ। यदि तपाईँलाई यो लिङ्कबाट भएन भने यो लिङ्कलाई एकचोटि लिभ गरेर अर्को त्यो साझा चौतारीमा जानुहोस् त, सिधै मिल्छ।
ए
तपाईँको पहिले फलो छ भने केही गर्नै पर्दैन।
ओके
के भयो?
ओके ओके, म त्यही गर्छु, अनि भएन भने फेरि तपाईँलाई खबर आउँछ है त।
70%, 80%।
फलो गराइदिन मिल्दैन भने डाइरेक्ट फलो गराइदिउँ न।
अनि भोट त टन्नै आएछ त, के हो राज सर?
राजु सरको त 3 गुणा बढी आउला जस्तो छ, 3 गुणा।
धन्यवाद धन्यवाद सबै साथीहरूको माया हो।
अहिलेको जुन रेसियोमा म त आइरहेछ नि।
होइन भने मैले अघि भने होइन, अस्तिको मेरो 4 भोट बाँडिएको थियो, आज 16 गयो भनेपछि अब हिसाब गर्नु न कति गुणा होला।
राजु सरको अहिले जुन मतको परिणाम आइरहेको त्यो रेसियो हेर्दाखेरि 70% भन्दा माथि ओभर आउँछ।
अनि एउटाले चाहिँ
पाँचवटा भोट त म एक्लैले गरेको छु।
श्री सर, एउटाले के लेखेको थाहा? तिमीहरूलाई वर्षभरि चोरका खन्ती भन्नेलाई भोट हाल भेडा हो भनेर लेखेको छ एउटाले।
भन्छन् भन्छन्।
कडा कडा दिएछ भाइ, कडा।
ऐ भने त उम्लिन्छ भनेर ऐ भने त मैले माया उम्लिन्छ भनेर।
त्यो चाहिँ राजु सरको प्यारको शब्द भन्नु पर्दैन, मायाको ओड हो।
तिमीहरूलाई वर्षभरि चोरका खन्ती भन्नेलाई भोट हाल्यो होइन भेडा हो भनेर लेखेको छ।
चोरका खन्ती मात्र होइन, खुच्चिङ पनि हो, खुच्चिङ पनि हो। अँ खाइस खुच्चिङ।
मैले हेरिरहेको छु त्यो भोट चाहिँ मैले हेरिरहेको छु।
तर यहाँ कोही राजनीतिकर्मी कोही हुनुहुन्छ भने, पार्टीवाला कोही हुनुहुन्छ भने उहाँले चाहिँ खुब लोभ लाग्यो होला कि यसरी मन चुनाव पार्टीको चुनाव लड्दाखेरि यसरी एकहोरो मलाई भोट हालिदिए जनताले भने क्या मजा आउँथ्यो भन्ने लोभ लाग्यो होला।
यो के हो दाइ, 84मा अब स्वतन्त्रले बाढी ल्याउँछ भने जस्तै हो कि के हो यो कुरो, अथवा पुरानाहरू हराउँछन् भन्ने सन्देश हो कि के हो यो? त 84को चुनावलाई पनि यसो रिलेट गरौँ त।
यो त तपाईँको के लाग्यो भने मलाई एक छत्र के छ भने उहाँको जुन then भनौँ न, एउटा सेक्रिफाई कसरी गर्नुभएको छ होइन, हाम्रो लागि हो नि त उहाँले गरिदिनु भएको त। त्यसको एउटा
भन्ने म्यासेज हो सर यो।
त्यसको एउटा फ्रुटफुल रिजल्ट भन्छ क्या यसलाई, फ्रुटफुल रिजल्ट।
निरन्तर रूपमा गर्नुपर्छ भन्ने कुराको म्यासेज हो सर यो।
उहाँले गरिदिनु भएको हामीप्रति एउटा सूचना सूचित गरेर हामीलाई जानकारी गराउनु भएको छ होइन, त्यसको रिजल्ट चाहिँ आज अस्ति देखिँदैछ। त्यो अब राजु सरले चाहिँ डिप्रेस हुनु भएन, ए रहेछन् है मेरो लागि त यस्तो रहेछन् भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ होइन। हामीप्रतिको स्नेह मायालाई चाहिँ तपाईँले कदर गर्नुपर्छ।
होइन त्यो पनि हो सर। फेरि
एउटा कुरो के हो भनेदेखि अब त्यो एनएफएस किन्ने केआरबिएल किन्नेलाई रिसार्नु भएन, यिनीहरू पनि भोटर हुन् है, मेरो भन्नु पर्यो है।
फिनिस फिनिस भन्दै हिँड्नु भएन है। अब भोलिदेखि फिनिस लेख्न पाइँदैन।
राजु सरलाई हो त्यो चाहिँ मैले पनि अनुरोध गरिदिएँ है।
च्याटमा यतिको अब जिम्मेवारी भएपछि भोलिदेखि फिनिस भन्दै हिँड्नु, फिनिस यो शब्द
भोट हाल्नु मिलेन, भोट हाल्नु कसरी हो सिकाइदिनु पर्यो।
अघि गए जस्तै तपाईँले जसरी गएर त्यहाँ भोट कसरी हाल्ने भनेर हजुरले लेख्नु भएको थियो त्यसरी नै भोट फर नेपोली लेखिदिनु भयो भने भइहाल्छ च्याटमा है त।
चाहिँ त्यही ट्याक्क नाम लेखिदिनु सक्यो, फिनिस च्याटमा, यतैपट्टि च्याटमा गरे
अघि लेखे जस्तै लेखिदिनु, भोट कसरी हाल्ने हो भनेर लेख्दै हुनुहुन्थ्यो त्यसरी नै vote for my vote for Nepali लेखिदिनु भने पुग्यो।
ओके ओके, thank you. ल
यसमा होइन है, धेरै साथीहरूले यसमै लेखिरहनु भएको छ, अर्को रुममा चाहिँ गएर है, धेरै साथी कतिपय साथीहरूले
यो साझा चौतारीमा जानुपर्छ, यहाँको काउन्ट हुँदैन।
है।
होइन
साझा चौतारीको रुममा चाहिँ गएर लेखिदिनु है, यो रुममा होइन।
हाम्रो माधव दाइले त नो भोट लेखे त के हो नि, बहिष्कार गर्यो
हो र? के हो के हो, फन्डामेन्टल र टेक्निकल कुरो मिलेन क्या हो, के हो यो?
मिलेन।
होइन, खडखडे र लङ टर्म नमिले जस्तो छ कुरो।
होइन हजुर नमस्कार, भोट हाल्नै मिलेन नि के हो यस्तो, यसो जिताम भनेर हो के रे?
ल
हजुर गएर साझा चौतारीमा गएर च्याट बक्समा लेखिदिनु होला, मिल्छ हजुर, मिल्छ।
अरे त्यो कहाँ हाल्नु पर्दैन, च्याट बक्समा जानु, भोट फर नेपाली सर लेखिदिनु न, त्यो माथि त्यस्तो के पोल सोल छैन, त्यति लेख्ने हो।
ए, तल लेख्ने हो?
हो, च्याट बक्समा लेख्नु न, च्याट कमेन्ट बक्समा।
ए, त्यसो भए म त पुरै इलेक्ट्रिक।
एकचोटि मात्र लेख्नु होला है फेरि।
हस् हस्।
जुन मान्छेले आफ्नो रोजीरोटीको प्रमुख साधन नै शेयर बजारलाई बनाएको छ, चाहे त्यो खडखडे होस्, चाहे त्यो दीर्घकालीन लगानी होस्, चाहे त्यो 4 घन्टे होस्, चाहे त्यो 72 घन्टे होस्, त्यही क्षेत्रमा रात दिन सँगै आएर एउटै हाउसमा बोल्ने साथी होइन, जसको समाचार दिनदिनै आएर सुन्ने साथीलाई सपोर्ट गर्न नसकेर नो भोट लेख्न पनि त्यो पनि महानता नै हो, माने मैले आज।
केही छैन, केही छैन। त्यसलाई चाहिँ त्यो म चाहिँ उम्लिने छुट छैन भनेर उहाँहरूले त्यो गराउनु भयो, उहाँहरूको मत पनि सम्मान होस् भन्नुभयो, त्यसलाई अन्यथा मान्नु हुँदैन, त्यसलाई सहज लिनुपर्छ।
लोकतन्त्रमा पाइन्छ त्यो पनि।
ल गुड मर्निङ दाजुहरू, मैले त भर्खरै भोट हालेर आएँ है राजु दाई।
गुड मर्निङ हजुर, नमस्कार हजुर, गुड मर्निङ।
सबैलाई म सही किसिमको चाहिँ गर्छु।
तिनवटा नाम लेखेको छ नि, त्यो कसरी काउन्ट हुन्छ? भोट फर राजु पौडेल नेफोली हुरुरु भनेर।
यो लेख्ने लक्षित नै होला है।
हुरुरु
यस्तो लेख्ने लक्षित नै होला।
एउटै काउन्ट हुन्छ होला राजु त्यो।
मैले चाहिँ भोट फर नेफोली दाजु मेरो जिद्दी दाजु भनेर लेखेको छु है।
मैले हेरिसकेँ हजुर, के सर, मैले हेरिसकेको छु,
एउटा दुईटा भोटमा चाहिँ राजु भट्टराई भएर गएको है, के हो त्यो?
त्यो चाहिँ उहाँले नो भोट गर्नुभयो होला सायद जस्तो लाग्छ।
त्यो राजु भट्टराई भनेर पठाउनु भयो है कतिपय साथीहरूले एक दुईटा भोट।
हो, मैले हेरेको त्यो पनि हेरेको छु। अब अहिले निर्णायक मण्डलले निर्णय गर्नु होला नि त्यहाँ।
सर त्यो नेपोली सर लेखिदिनु न सर्टकटमा, धेरै लेख्नुपर्छ।
अगाडि नाम राजु सरको छ, पछाडि भट्टराई हाल्दा राजु भट्टराई लेखिदिनु भयो।
नेपोली सर लेखिदिनु सक्यो।
दुइटैको चित्त नदुखाउँ भनेर हाल्दै होला नि त।
त्यो पनि हुनसक्छ, त्यो पनि
शेयर बजारप्रतिको लगाव र राजनीतिप्रतिको वितृष्णा कति रहेछ भनेर त्यहाँ पनि जानकारी यो अहिले पोलिङबाट पनि थाहा भयो है हामीलाई।
त्यो हालेको हाल्न मिल्ला नि।
कसै कसैसँग यदि मल्टिपल आइडीहरू छन् भने पनि त्यसको पनि व्यवस्थापन गर्ने।
यो भोट चाहिँ पब्लिक भयो कि प्राइभेट गर्ने यो मिलेन कि जस्तो लाग्यो भोटको यो अलि कोड अफ कन्डक्ट
खाए के अरे भन्दाखेरि यता शेयर बजार त खाँदै खाँदै साझा चौतारीकालाई नि अब समाचार सुन्न बाध्य बनाए।
यो क्यापिटल दरबारको टेलिग्राम च्यानलमा समेत, क्यापिटल दरबारको टेलिग्राम च्यानलमा समेत मास्टर साहबलाई बधाईको उहिरो आइरहेछ है।
धन्यवाद, उहाँहरू सबैले यदि सुनिरहनु भएको छ भने उहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
नेताहरू, विद्वान नेताहरूलाई तनाव छ, को रहेछ यस्तो मान्छे भन्दै।
यो हाम्रो एकताको प्रतीक पनि हो।
तर त्यहाँ मैले त्यहाँ सुनिरहेको थिएँ होइन, यो त हुँदै भएन, उहाँको योगदान के छ, यस्तो पनि हुन्छ, यो को हो भनेर चाहिँ उतै लाने भयो, उता चाहिँ स्टक मार्केटका साथीहरूले लाने भए भनेर चाहिँ पुरै रोइलो प्रकट गरिरहेको थिएँ अलि हिजो
अनि अस्ति ए सर, अस्ति अनि स्टक मार्केटको भेडाहरू भने नि त हामीलाई
भनेको थिएँ।
सरहरू 500 जना यहाँ समाचार सुनिरहेका मान्छेहरू एकचोटि गएर एकचोटि 500 जनाले नेपोली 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 लेखेपछि त बाँकी भएकाले पनि मेरो भोट खेर जान्छ भनेर नेपोली लेखिरहेछन् क्या।
होइन, अब यो भोट देखेर, यो आजको भोटिङ प्रक्रिया देखेर हाम्रा भौमानले भयो, अब राजुजी तपाईँ चाहिँ आएर मेरो सभापति बनिदिनुहोस् भन्ने त कुरो के हो?
अनि फेरि लास्टमा राजनीतिक धार त मोटामोटी एउटै पो पुगेछ फेरि।
यत्रो समाचार पढेर चाहिँ अनि खुचिङ भने काम लाग्दैन नि त, फेरि सभापति बन्यो भने त फेरि हामीले खुचिङ भन्छ नि फेरि।
त्यही भएर फेरि नि आफैले समाचार पढ्ने अनि उसलाई लामिछानेलाई तिमीले गरेको काम राम्रो भएन भन्ने, अनि आफै फेरि त्यही गरेर गर्ने त भएन नि त, गाह्रो हुन्छ।
होइन फेरि के हो पार्टी अब फेरि बसेर पार्टी लिड गर्छु भन्ने चाहिँ पाइन्छ है, फेरि आफ्नै धारबाट चाहिँ नयाँ शैलीबाट चाहिँ पुरै लान्छु भन्ने चाहिँ पाइन्छ है फेरि, त्यो अवस्था दियो भने
तपाईँको डिमान्ड चाहिँ अब आयो भाइ।
मैले त्यति ठुलो आश छैन। जुन प्रक्रिया अहिले चलिरहेको छ यो प्रक्रियालाई कम्तीमा लामो समयसम्म लिएर जान सकियो भने त्यति भए अहिलेलाई पुग्छ, त्योभन्दा अझ राम्रो गर्न सकियोस् त्यति मात्रै आश हो। ठुला ठुला त्यो ठुलो आश छैन कि धेरै यस्तो गर्छु उस्तो गर्छु भन्ने। कम्तीमा यसलाई बन्द नगरिकन जे प्रक्रिया चलिरहेको छ यसलाई अझ राम्रोसँग अगाडि बढाउन पाए र अझ उत्कृष्ट बनाउन पायो भने अझ राम्रो हुन्छ। सबै साथीभाइहरू 101 हुनुहुन्छ यहाँ, म एकजना सबैभन्दा ऊ र अरू होइन भन्ने होइन, सबै साथीहरू यो किसिमको आजको जुन अवस्था बनाउन यो क्लब हाउसले महत्त्वपूर्ण योगदान गरेको छ, यो त धेरै राम्रो हो।
कति साथीहरूलाई हिजोको दिनमा हामीलाई नै थाहा थिएन कति प्रक्रियाहरू कुन बाटोबाट पार गएर हिँड्छ शेयर बजारमा भन्ने कुरा थाहा थिएन। साथीहरूले सिकाउँदै आउनुभयो, सिक्दै गइयो, हामीले जानेको कुरा अरू साथीलाई सिकाइयो, अरू साथीहरूले जानेको कुरा हामीले सिक्दै गइयो र यहाँसम्म आउने एउटा यो सामाजिक फोरम बनेको छ होइन। यो फोरमले त धेरै कुराहरू मान्छे अरूको लैलैमा लागेर हिँड्नुपर्ने हिजोको दिनबाट त त्यतिको त कम्तीमा अन्त्य गरिदिएको छ, राम्रा मान्छेहरूको भेटघाट गराइदिएको छ। यस्ता चिजहरूलाई कम्तीमा यिनै चिजहरूलाई राम्रो गरेर अगाडि लिएर जान सकियो र अबको बुलमा सबैजना एकजुट हुने वातावरण बन्यो भने यो बियर बजारमा बसेका है, नयाँ त भन्न सक्दिनँ, बियर बजारमा सँगै बसेका साथीहरू बुल बजार सकिएपछि बियर सुरु हुनुभन्दा अगाडि नै एक्जिट भएर निस्कन पाइयो भने सबसे ठुलो उपलब्धि यही हुनेछ यो क्लब हाउसको चाहिँ उपस्थितिको। मैले यति नै भन्छु साथी हो। कि कसो बियर सर?
ए दाजु, राजु दाजु,
हजुर हजुर,
त्यहाँ गएर नाम मात्रै लेख्नु पर्ने हो कि भोट फर पनि लेख्नु पर्थ्यो?
होइन, नाम लेखेर
नाम मात्रै लेखे पनि हुन्छ, भोट फर लेखे पनि हुन्छ।
अनि अर्को दोस्रो चरण भने के हो त्यहाँ?
सही हो, सही हो।
भर्खर आइयो कि?
टाइम।
होइन दोस्त, त्यो उहाँहरूले गन्न सजिलो हुन्छ कि फर्स्ट स्टेप सेकेन्ड स्टेप भनेको उहाँहरूले काउन्ट गर्न सजिलो हुने भएको भएर त्यो लेख्नुभएको उहाँहरूले।
ए ओके ओके, फेरि नाम लेखेर आइयो फेरि गजब भयो होला, भोट लेखेन होइन।
अनि दुई तिनजना साथीहरू त्यहाँ रोइरहनु भएको छ, एकजना ब्ल्याक साउन्ड भन्ने साथी रोइरहनु भएको छ, उहाँ रोइरहनु भएको छ दुईजना। अर्को एकजना साथी एकदमै उहाँको रुवाईलाई मलाई यो नेप्से बेटा भन्ने हो, नेप्टे बेटा भन्ने हुनुहुन्छ, म दुईजनालाई चाहिँ मैले रुमाले किनेर दिन मन छ होइन, यसरी नरुनुहोस्, मन सम्हाल्नुहोस्।
अनि हिजो बेलुका पनि म र त्यो उता साथीसँग शेरको कुरामा रुँदै थिएँ, त्यो नेप्टे साथी एकदम नाटक गर्दै थियो धेरै, त्यो ओभर स्मार्ट देखाइरहेछन्, हुत्याउनु पर्ने अवस्था थियो, मैले नहुत्याइदिएको हिजो। यिनको अलिकति बानी त्यस्तो छ।
अब यो एसडिएन सरको आज भोट मैले देखेको छैन अहिलेसम्म, कि छु मैले आँखाले छुटाएँ।
अनि राजु सर, यो कसको कन्सेप्ट हो यो? यो चाहिँ पोलिङ गर्ने अनि के अरे यो हाम्रो चाहिँ नि year of the club house जुन पर्सनालिटी हामीले तोकेको छ भन्ने चाहिँ भोटिङको यो शैली सुरु गरेर चाहिँ कसले हो?
हजुर,
यसको चाहिँ नि अहिले नै हाम्रो यहाँ यो सुरुवात चाहिँ गर्ने को हुनुहुँदैछ? यो उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ। उहाँलाई चाहिँ नि धेरै धेरै एकदम हृदयदेखि धन्यवाद सुनाइदिनुहोस् है, जसले यो कन्सेप्ट ल्यायो क्लब हाउसमा।
यो हाम्रो वीरेन्द्र सरले गर्नुभयो र अर्को एकजना अरू दुईजना साथीहरू हुनुहुन्छ, अमेरिकामा बस्ने साथीहरू हो, उहाँहरूले गर्नुभएको छ। अनि धेरै साथीहरूको यहाँ देखेको छैन मैले, मत हाल्न बाँकी छ, जस्तै एसडिएन सरको बाँकी छ मलाई याद भएसम्म, किन उहाँ मेरो एकदमै कटु आलोचक र कटु प्रशंसक पनि हो। उहाँले मलाई बेला बेलामा आलोचना गरेर मलाई त्यो सजग बन्ने मौका दिनुहुन्छ होइन। उहाँको देखाएको छैन। एकजना रिङ्की घी भनेर लेख्नु भएको छ, पटक पटक ब्लक गर्छ केपीको फोटोकपी भन्नुभएको छ। हेर्नुहोस्, यतिको लेख्दा त मैले केही नै गर्दिनँ, मुख छाड्नुभयो भने चाहिँ फेरि मैले चाहिँ तपाईँ अहिले पनि गर्न सक्छु हजुर। मलाई त्यो तपाईँको एक भोटको मलाई कुनै महत्त्व छैन हजुर। जब तपाईँ समाजमा बस्दाखेरि समाजमा भयो रहने र समाजमा रहने कुराहरू र अरूलाई सुन्न पनि सक्ने कुराहरूलाई व्यक्त गर्नुपर्छ। तर यदि मुख छाड्नुभयो भने त हामी तपाईँलाई होइन तपाईँको परिवारलाई पनि ब्लक गर्छौँ हजुर। यति कुरा बुझ्नु होला है। यो चाहिँ हामीलाई भोटको माया छैन, हामी चाहिँ समाजमा बस्दाखेरि समाजमा रहन योग्य हुनुपर्छ आफू भन्ने हो। आलोचना गर्न पाइन्छ तर मुखै छाड्न भने पाइँदैन। हेर्नुहोस्, यो कुरा तपाईँलाई मैले जानकारी गुवामै गराएँ, यति कुरा बुझ्नु होला हेर्नुहोस् है। र वर्षमा दुई पटक मैले क्षमादान दिने गरेको छु। मैले भन्छु त्यस्ता ती छाडा प्रवृत्तिका मान्छेलाई पनि जनवरी 1 तारिक र डिसेम्बर के अरे वैशाख 1 गते, जुन जनवरी 1 तारिक अब 2 दिन बाँकी छ, सर्लक्कै खाली गरिन्छ त्यो बेला। अनि त्यसपछि वैशाख 1 गते त्यो बेला नि खाली गरिन्छ, ताकि तिनै खराब पात्रहरू पनि समाजमा हटाउन् भनेर।
ए भङ्सी आज जति गाली गर्ने भइगयो के पर्सि अनब्लक भइहाल्ने रहेछ, सर्ट टाइम रहेछ, दिए हुन्छ।
होइन, मुख छाड्यो भने त फेरि नगर्न पनि सक्छ नि, त्यो पनि त्यहाँ पनि लेभल हुन्छ नि, त्यो अति अति लेभल भएपछि त।
अनि बिर्सिनुहुन्छ होला नि त कसले मुख छाडेको थियो भनेर, कि लेखेर राख्ने भने पछाडि।
होइन होइन नेपोली सर, उहाँहरूलाई चाहिँ नि तपाईँले माया सङ्क्रान्ति दिन जसले चाहिँ देवघाटमा नुहाएर आउँछ, त्रिवेणी देवघाट विभिन्न चाहिँ घाटमा नुहाएर आउनुलाई त्यो के अरे माफ दिन्छु भन्नुहोस् न माया सङ्क्रान्तिमा।
धन्यवाद हजुर, धन्यवाद। अब मैले त माया सङ्क्रान्ति कुर्दिनँ, मैले वैशाख 1 गते यो र नयाँ वर्षको यो जनवरी 1 तारिक, त्यो दुई दिन वर्षमा दुई पटक 6-6 महिनामा प्याट्ट पार्ने गरेको छु साथीहरूलाई। मैले त्यो म आफूलाई मन छैन कि मलाई गाली गर्नेलाई पनि छोडिदिने, तर अहिले मेरो लिस्टमा 4-5 जना मान्छेभन्दा छैनन्, लिस्टमै छैनन् कि। त्यो पहिला चाहिँ टन्नै हुन्थ्यो, 100-150 जना हुन्थ्यो, अहिले छैन।
अनि राजु दाई 1:3 को हिसाबले जित्ने हुनुभयो तपाईँले होइन? अब कम्तीमा पनि तपाईँको भोट 3 गुणाले जित्ने हुनुभयो। के डलर पनि 300 आउने छ कि के छ, 100 मात्रै हो?
थाहा छैन सेवा सर अब के गर्नुहुन्छ उहाँहरूले। अब त्यो $100 त भन्नुभएको छ, त्यो $100ले त्यो उपहार प्राप्त भएपछि, त्यो पुरस्कार प्राप्त भएपछि त्योभन्दा कति गुणा मेरो खर्च हुन्छ भन्ने कुरो मलाई मात्रै थाहा छ, भनिसाध्यै छैन, बडो गाह्रो छ।
Raju sir, good morning. यो भोटिङको कहिले एन्ड हुन्छ?
गुड मर्निङ हजुर, गुड मर्निङ, गुड मर्निङ।
कहिलेसम्म भोट गर्न पाउने हो?
अब 9:15 सर, आधी घन्टा जति बाँकी छ मोटामोटी।
अनि राजु सर, अब तपाईँ त पब्लिक फिगरमा एउटा स्थापित हुनुहुन्छ त, अनि यत्रो पब्लिकले भोट गरेर अनि तपाईँ त्यो त सबभन्दा तपाईँको महानता हो।
9:15 हो सर, 9:15।
हो साथी, यो साथीहरूको महानता हो, म मेरो महानता होइन, साथीहरूले माया गर्नुभएर यो अवस्था ल्याउनु भएको छ।
होइन, तपाईँको एउटा कर्म कार्यको प्रशंसनीय भोट हो नि त त्यो त। पब्लिकले तपाईँप्रति चाहिँ एकदम तपाईँप्रति वफादार भएर दिएका भोटहरू हुन् नि त। तपाईँको जुन त्यो अहिले 2-3 वर्षको निरन्तर त्याग र तपस्या तपाईँले यसलाई दिनुभएको छ, त्यसको फलस्वरूप तपाईँले पाउनुभएको यसको चाहिँ एउटा उपहार सम्मान हो क्या।
खाइसक्यो आमा। यो होइन, चिया फेरि चिया बना खा। ए अब जान्छु।
धन्यवाद हजुर, धन्यवाद धन्यवाद।
गौतमजी कता हराउनु भयो? एकदम छिटोभन्दा छिटो चाहिँ पिकनिकको आयोजना गरेर हामीले प्रत्यक्ष रूपमा बधाई दिन पाइयोस्, यो वातावरण बनाइयोस्।
बम्बलै रहन्छ आमा।
20 तालामा न्युज नलेख्न, यदि अर्जुनजीले सुन्दै हुनुहुन्छ भने यो न्युज नलेख्न मैले आग्रह गर्छु।
गौतम सर र यो।
बधाई त तपाईँको अग्रिम राजु सरको अहिले जुन परिणाममा आइरहेछ त्यसले नै तपाईँको 2/3 भन्दा बढी देखिन्छ।
साथीहरूको माया हो, साथीहरूको माया एकदमै ओतप्रोत भएको छु म।
संविधान चेन्ज गर्नुपर्छ है राजु सर, यो दुई तिहाई आएपछि त संविधान चेन्ज गर्नुपर्छ है यतातिर त।
भोट चाहिँ पुटिन लागेको जस्तै आएको छ है मास्टर साहब, दह्रो आएको, दह्रो आएको।
धन्यवाद घुमन्तीजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म हेरिरहेको छु। एक दुईजना साथीहरूले म बागी उम्मेदवार हो भनेर पनि भन्नुभएको छ, मैले उहाँलाई पनि राम्रोसँग चिन्छु।
ल।
साथीहरूको त्यो मनको पनि म सम्मान गर्छु। हेर्नुहोस् होइन, आफ्नो विचार हो। कतिले नो भोट भन्नुभएको छ, कतिले एकैजनाले रोएर त्यहाँ रुमाल पसिनाले आँसु भिज्यो, के आँसुले भिज्यो भनेर एउटा गीत थियो, मैले फ्याट्टै भन्न जानिनँ।
पाइयो।
भिज्यो आँसुले रुमाल पसिनाले।
चोली भिज्यो आँसुले रुमाल पसिनाले, यो गीत थियो। त्यस्तै गरेर त्यहाँ गएर रुनु भएको छ। हेर्नुहोस्, दुई तिनजना साथीहरूलाई मैले विशेष नोट गरेको छु। त्यसरी नरुन आग्रह गर्छु। हेर्नुहोस्, जिन्दगीमा रोएर केही पाइँदैन, तर माग्यो भने अथाह अथाह समुद्र छ भन्ने कुरा यो मतबाट देखिन्छ। यसरी मागेको मत जसरी प्रकट भएको छ, त्यो मतको उचित सम्मान हुनेछ भन्ने मैले गरिरहेको छु।
कहाँ कता रोएको हो? हामी नि हेरौँ त को रोयो बिचरा, आँसु पुछ्न जानु पर्यो भयो नि तपाईँले भने कहाँ हो?
त्यहाँ हुनुहुन्छ, च्याटमा हुनुहुन्छ, धेरैजना साथीहरू हुनुहुन्छ।
हाम्रो यही रुम च्याटमा।
होइन, उता उता उता, यता होइन, उता हुनुहुन्छ। ल, भोट हाल्न बाँकी साथीहरू हुनुहुन्छ भने जम्मा उता 15, यता झन्डै 10 गरेर 25 मिनट जति बाँकी छ बढीमा हामी गएर त्यहाँ भोट हाल्न सक्छौँ।
ए ल ल।
साथीहरू बाँकी छ भने थर्ड फेजको भोटिङ सुरु भइरहेको छ। भोट हाल्न बाँकी साथीहरूले यो थर्ड फेजमा गर्नुभयो भने कस्तो हुन्छ भने काउन्टिङमा नम्बर कति आयो भनेर हेर्दै गर्दाखेरि अघिल्लो पटक 12 कि 14वटा लगातार चाहिँ नाम आएको थियो भनेर भन्नुभएको थियो, त्यत्रो 8जना उम्मेदवार हुँदा पनि। र आज कति भएछ त्यो पनि सुन्न मजा आउँछ। सबै साथीहरूलाई भोटिङको लागि उपस्थित हुन आग्रह गर्छु र साझा चौतारी रुममा गएर कमेन्ट सेक्सनमा गएर मेरो नाउँ लेखिदिनु होला भनेर मैले आग्रह गरिरहेको छु। रमिताजी च्याटमै हुनुहुन्छ, आज छुट्टीको दिन छ, यसरी च्याटमा बसेर हुँदैन, आउनुपर्छ। हेर्नुहोस्, भोट माग्नुपर्छ, बाँकी साथीहरूले पनि भोट हाल्नुहुन्छ भन्ने कुरो हामीले विश्वास गर्नुपर्छ।
10-1 छ, 10-1, 10-1 छ, 10-1,
हजुर
ल राजु दाई, अब यहाँ सम्पूर्णलाई चाहिँ अब अग्रिम बधाई अथवा चाहिँ नि सम्पूर्ण साथीहरूलाई के भन्न चाहियो भने चाहिँ सुधारवादी र उदारवादी बनाऊ है सबैजना, निरङ्कुशवाद र अधिनायकवादी चाहिँ नबनाऊ है।
10-1 मैले अघि गनेर आएको।
हामी सबैजना उदारवादी र सुधारवादी बनाऊ। अनि अब जसले जित्नुहुन्छ, अब राजु दाईले नै जित्नुहुन्छ होला। अब 2025 को लागि पनि अब जनवरी 1 मै पनि हामीले चाहिँ अब योजना के रहन्छ, अब थप के गर्ने भन्ने बारेमा नि चाहिँ छलफल गर्नेछौँ। अब 25लाई चाहिँ हामीले बुल वर्षको रूपमा चाहिँ मनाउने भन्ने किसिमको चाहिँ मेन्टालिटी छ, के हुन्छ? राजु दाईको अरू स्वभाव बानी भन्दा पनि कर्मलाई चाहिँ हामीले स्याल्युट गरेका छौँ है।
हो, 2024मा लिप इयर हो। मैले
हजुरले गर्नुभएको कर्मलाई हामीले स्याल्युट गरेका छौँ।
धन्यवाद हजुर, धन्यवाद। हामी 2024 वर्षलाई चाहिँ लिप इयर वर्ष हो र यो लिप इयरमा बुल सुरु हुन्छ भनेर लामो समयदेखि भन्दै आएको झन्डै एक वर्ष भयो, यहाँहरूले सुनिरहनु भएको छ। कतिले लिप इयरमा खोइ बुल खोइ बुल भन्नुहुन्छ, त्यो 1200 पोइन्ट बजार बढेको हामीले बिर्सेका छौँ, किनभने हामी छिट्टो बिर्सिन्छौँ होइन, छिटो बिर्सिने बानी हामीमा छ। र नेक्स्ट इयरमा बुलले टप लाग्छ भनेर हामीले पनि यो कुरा गरिरहेका छौँ। लगभग एक वर्ष भयो यो कुरा गरेको। जहिले पनि लिप इयरमा बजार बढ्छ र नेक्स्ट इयरमा बुल कम्प्लिट भएको हामीले यो विगत नेप्सेको डेटा हेऱ्यौँ भने त्यो कुरा देख्छौँ। जुन कुराहरू पढ्ने मान्छे र हेर्ने मान्छेहरूलाई थाहा हुन्छ र सतही कुरा र आलोचनात्मक गर्ने मान्छेहरूलाई त्यो जहिलेसुकै आफ्नै अनुहार पनि बिहान उठेर कस्तो नराम्रो अनुहार छ भनेर आफ्नै अनुहार आफैलाई भने जस्तो लाग्छ मलाई। ती व्यक्तिहरू आलोचनात्मक रूपमा रहने मान्छेहरूलाई त्यो कुरा होइन। यो नेप्सेको इतिहास हो, जुन इतिहास यो पटक के हुन्छ भनेर हामी सबैजना अन्यलमै छौँ, तर पनि भएको डेटा त हिजोको डेटा त डेटै हो होइन, त्यस डेटालाई त हामी तलमाथि गर्न सक्दैनौँ। योपालि के होला भन्ने सबैको मनमा छ। अनि 2000बाट बजार 3000 पुग्दाखेरि गुटुङटुङ हुने, अनि त्यो कमाएको पैसा 2500-2600 बजार फर्केर आउँदाखेरि सबै सकिएर गुहार गुहार गरेर 1800-2200 भन्दा पनि बडो कडा तरिकाले गुहार गुहार गर्नु पर्ने अवस्था छ। यो अवस्थाको बिचमा हामी छौँ हेर्नुहोस्। त्यही भएर भोट दिउँ। नेपलीले बुल ल्याउँछन् भनेर चाहिँ बुल त मैले ल्याउने होइन, बुल त हामी सबैले ल्याउने हो। त्यो एउटा एकजना त्यो अणुभित्रको पनि एकदमै सानो अणु म एकजना हो हेर्नुहोस्, म ठुलो मान्छे होइन, ठुला मान्छेहरू धेरै हुनुहुन्छ। त्यो पछिल्लो पटक हामीले ठुल्ठुला कम्पनीहरूको फ्लोर सिट हेऱ्यौँ भने अथवा त्यो सेयर होल्डर लिस्ट हेऱ्यौँ भने थाहा हुन्छ कि कति बोकेर बसेका छन् जनताहरूले भनेर। त्यही भएर हामीभन्दा ठुलो चिन्ता अरूलाई नै छ। हामी सानो बोकेकाले सानै चिन्ता लियौँ, ठुलो बोकेकाले ठुलै चिन्ता लिन्छन्। त्यो देशको चिन्ता लिने व्यक्ति अरू नै छन्। हामी आफ्नो घर परिवारको चिन्ता हामीले लिने हो हेर्नुहोस्, समाजको चिन्ता ती परिवार परिवार मिलेर समाजको चिन्ता लिन्छ, अनि देशको चिन्ता लिने अरूले नै बोकेका छन्। अब गभर्नरको एक्जिट भनेको चैतको 23 गते हो, 24 गते त अर्को हाजिर गर्न आइहाल्छन् हेर्नुहोस्। कति छ यत्रो वर्ष त कुरियो, त्यही कुरेर अस्ति 1000-1200 पोइन्ट हामीले देख्न पायौँ। फेरि अब यो स्पेकुलेसन यो बिचमा नहोला भनेर कसरी भन्न सकिएला र? यस्तै हो हजुर, के गर्ने
ल माट साहब एकछिन है, ल सुन्नुहोस्। अब सार्वजनिक रूपमा चाहिँ बाले अपिल गर्नुभयो हेर्नुहोस् है, केपी बाले।
हजुर।
वास्तवमा हेर्नुहोस्, त्यहाँ अमेरिकातिरका केटाहरूले चाहिँ कुनै के चाहिँ आयोजना गरेका रहेछन् हेर्नुहोस्। त्यहाँ चाहिँ हाम्रो आज चाहिँ फाइनल हुन चाहिँ गइरहेको रहेछ हेर्नुहोस्। अब सबै साथीहरूले चाहिँ त्यो साझा चौतारी भन्ने कुनै के रहेछ, त्यहाँ हाम्रो केटो पनि उठिएको छ हेर्नुहोस्। गएर चाहिँ उहाँ गएर चाहिँ सबैले ट्याप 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 गरेर चाहिँ यसो भोट हालिदिनु हुने चाहिँ मैले चाहिँ सार्वजनिक रूपमा हेर्नुहोस् कार्यालयबाट चाहिँ मैले चाहिँ अनुरोध गरेँ। ल केटाकेटीहरूले आफ्नो हिसाबले चाहिँ भोट हाल्छन्, जिताउँछन् भन्ने कुरो चाहिँ म विश्वस्त छु। हस्, धन्यवाद।
वास्तवमा कुरा के छ भनेदेखि म राष्ट्रपति कार्यालयबाट पनि यसपालिको क्लब हाउस अफ the hero चाहिँ हाम्रो नेपोलीजीलाई बनाउन राष्ट्रपति कार्यालयबाट उहाँलाई अनुरोध गर्न चाहन्छु।
खोइ केपी बा आउनु भएको थियो, म यहाँ एकछिन यता अर्कोपट्टि व्यस्त भएँ, एउटा मेसेज रिप्लाई गर्छु भनेर। केपी बालाई एक दुईवटा कुरा सोध्न मन थियो, हुनुहुन्छ यहाँ?
म वास्तवमा चाहिँ भन केटो भन, म यहीँ छु हेर्नुहोस्, म यहीँ छु बाबु भन।
अब तपाईँले यो आज जुन भइरहेको कार्यक्रम छ, यो कार्यक्रमको नतिजा र ती प्रतिस्पर्धी मध्ये विजेताले के के गर्नु पर्ला भन्ने तपाईँलाई लागिरहेको छ, तपाईँको दुई शब्द यतापट्टि जाओस् न।
वास्तवमा हेर्नुहोस्, नेपाली जनताको माया हेर्नुहोस्, लगानीकर्ताको माया चाहिँ हाम्रो चाहिँ नेपाली मार्साबलाई चाहिँ असाध्यै हुन्छ भन्ने चाहिँ विगतका कार्यले चाहिँ देखाइसकेको छ हेर्नुहोस्। उहाँको योगदान, उहाँको चाहिँ यो किसिमको चाहिँ समयको चाहिँ पाबन्दीका बावजुद पनि उहाँको यो योगदानले चाहिँ हाम्रो साथीहरूले चाहिँ बडो उत्साहका साथ भोट हाल्नु भएको छ भन्ने लागिरहेको छ हेर्नुहोस्। र अब के गर्नुपर्छ भन्ने सवालमा चाहिँ हेर्नुहोस्, लगानीकर्ताको र साथीभाइको चाहिँ हितको लागि चाहिँ तपाईँ सधैँ अगाडि बढ्नु पर्यो भन्ने हाम्रो पार्टीको र चाहिँ मेरो व्यक्तिगत ठमाइ हो। हस्, धन्यवाद। लाल सलाम कमेन्ट।
धन्यवाद, धन्यवाद। केपी बा पनि टक्क आउनुभयो, केपी बाका नि दुई शब्द सुन्न पाइयो।
वास्तवमा।
हजुर हजुर
त्यो कुरा के छ भनेदेखि हेर्नुहोस् राजुजी,
देवदास सर, हजुरको आवाज एकदम सानो आएछ।
अनि रामचन्द्रको आवाज त सानै छ नि दाइ यार, राष्ट्रपतिज्यूको आवाज सानो छैन।
सानो।
म तपाईँलाई राष्ट्रपति कार्यालयबाट पनि म तपाईँलाई शुभकामना दिन चाहन्छु। राजुजी, तपाईँले प्रश्न कस्तो गर्नुहुन्छ? अब केपीजीलाई मैले के गर्ने भनेर उहाँलाई आफैलाई थाहा छैन भने तपाईँलाई के गर्ने भनेर उहाँले के सुझाव दिन सक्नुहुन्छ? यो कुरो गम्भीर छ।
वास्तवमा हेर्नुहोस्, मलाई बडो अचम्म लाग्छ, मलाई बडो आश्चर्य लाग्छ हेर्नुहोस्। अलिक कुरो केही खान पर्यो हेर्नुहोस् श्यामचन्द्रजी, अलि कुरो खानु पर्यो, अलि बोल्नु पर्यो। हेर्नुहोस्, त्यो भएपछि तपाईँले के बोल्नुभयो भन्ने कुरो नै अन्यलमा रह्यो। हेर्नुहोस्, फेरि पनि बोल्न आग्रह गरेँ, भोट चाहिँ मार्साबलाई हाल्नुहोस्, उता गएर ट्याप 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 गरिहाल्नुहोस्। अरू भन्नुहोस्, फेरि भन्नुहोस्।
खानेकुरा गर्नुभयो, हेर्नुहोस्, खाएर आवाज हुने भएको भए हाम्रो नेपोलीजीलाई सोध्नुहोस्, उहाँले के खानुहुन्छ? उहाँले तपाईँले खाने भात हो, उहाँले खाने भुजा हो।
मैले मात्रै नसुने कि। अलि अलि स्लो बोल्नु पऱ्यो देव सर, सानो आइरहेको छ क्या। तपाईँ ट्राभल गर्दै हुनुहुन्छ होला सायद।
अनि सरहरू यहाँ अब हाम्रो राष्ट्रपतिजी यहीँ हुनुहुन्न रहेछ, अहिलेका प्रधानमन्त्री यहीँ हुनुहुन्न रहेछ। अब प्रधानमन्त्रीका को सहयात्री दलका चाहिँ नेता शेरबहादुरजी पनि उपस्थित हुनुहुन्छ होला, उहाँलाई पनि केही दुई शब्द भन्न लाउनु पर्यो। अनि प्रमुख प्रतिपक्षी दल पनि अलिकति हामीले स्पेस दिनुपर्ने हुन्छ। प्रचण्डज्यू पनि कतै कतै हुनुहुन्छ भने उहाँको पनि केही बाणी सुन्न पाए हुन्थ्यो। त्यो सरहरू कता हुनुहुन्छ यसो चाहिँ उहाँहरूलाई बोलाएर यहाँ बोल्न लाउनु पर्यो।
मैले निश्चित रूप।